हुन्छ त, यहाँहरू सम्पूर्णलाई नमस्कार, सहकारी अभिवादन। हामी अब प्रोफेसनल कोअपरेटिभ अकाउन्टेन्ट कोर्स अन्तर्गत चाहिँ हामी ट्याक्सेसनको कक्षाहरू गरिरहेका छौँ र सम्भवतः ट्याक्सेसनकै लागि चाहिँ यो हाम्रो अन्तिम कक्षा हुनेछ। भनेको हामी अरू फर्दर ट्याक्सको विषयमा नै त्यति धेरै छलफल गर्न पर्ने छैन। एउटा हिजो हामीले D3 भर्ने प्र्याक्टिस गरिरहेका थियौँ अनि हाम्रो त्यो एउटा एप मार्फत जुन डेमो एपको कुरा गरेको थिएँ मैले, हामीले हिजो डेमो एपमा काम गरेका थियौँ खाता एकाडेमीको। त्यो डेमो एपमा प्र्याक्टिस गरौँ भनेर भनेको थिएँ मैले। यहाँहरूले कसैले प्र्याक्टिस गर्नुभयो कि गर्नु भएन? टाइम मिल्यो प्र्याक्टिस गर्ने? टाइम मिलेको बेलामा यहाँहरूले प्र्याक्टिस गर्नुहोला। सिस्टममै पनि प्र्याक्टिस गर्न सकिन्छ, केही फरक पर्दैन, तर सिस्टममा सबमिट गर्ने अप्सनहरू चाहिँ हुँदैन। क्यालकुलेसन गर्ने कुराहरूमा पनि अब भनौँ न एक्चुअल गर्दाखेरि त्यहाँ समस्याहरू हुनसक्छ, केही गरी थिचिहालियो भने पनि समस्या हुन सक्छ। ट्याक्स जस्तो कुरामा अलिकति सानो मिस्टेक्सले पनि फेरि ठुलो परिणाम निम्ताउँछ। त्यो भएर चाहिँ हामीले त्यस्तो खालको डेमो सफ्टवेयरहरूमा गर्न पायो भने धेरै राम्रोसँगले गर्न सक्छौँ प्र्याक्टिस गर्ने हकमा। त्यो भएर यहाँहरूले प्र्याक्टिस गर्नुहोला। मैले गरेँ सर भन्नुभयो रवि सरले, ठिक छ सर, एकदमै गुड रवि सर। अरू साथीहरूले खै त अरू साथीहरूले गर्नु भएन। अब प्र्याक्टिस गर्दाखेरि कुनै त्यस्तो खालको इस्युजहरू केही आयो सर डेमोमा प्र्याक्टिस गर्दाखेरि? भनेको कन्फ्युज, यो चाहिँ कन्फ्युज जस्तो लागेको कुनै कुराहरू रह्यो कि रहेन? अब हामीलाई यो D3 भर्दै गर्दा अलिकति हामीलाई भर्न अप्ठ्यारो लाग्ने भनेको चाहिँ अनुसूची 5 हो। अनुसूची 5 भरिसके पछाडि अरू कुराहरू भर्न त्यति धेरै गाह्रो छैन। डेप्रिसिएसनमा अलि गाह्रो भन्नुभयो, डेप्रिसिएसनमा अलिकति गाह्रो नै छ त्यो बुझ्नलाई। त्यो पनि एकचोटि बुझिसके पछाडि त्यो गर्न सकिन्छ होइन? ठिक छ। भनेपछि अनुसूची 5 हामीलाई भर्न अलिकति गाह्रो, अलिकति अप्ठ्यारो लाग्छ। हुन त झट्टै हेर्दाखेरि चाहिँ अनुसूची 13 अलिकति अप्ठ्यारो जस्तो लाग्छ, तर अनुसूची 13 चाहिँ हाम्रो अडिट रिपोर्टमा जस्तो छ त्यस्तै राख्ने हो। हेर्नुहोस् है, अनुसूची 13 भनेको चाहिँ हाम्रो अडिट रिपोर्टमा जस्तो छ त्यस्तै राख्ने हो, तर अनुसूची 5 को लागि चाहिँ हामीले केही गणना गर्नुपर्ने हुन्छ। अब त्यो केही गणना गर्नुपर्ने भएको हुनाले चाहिँ हामीले के गर्छौँ त भन्दा त्यसको लागि छुट्टै नोट बनाउँछौँ। त्यसको लागि छुट्टै नोट बनाउँछौँ। मैले त्यो नोट चाहिँ नगरिकन अर्कै खोलेर बसेको छु जस्तो लाग्यो। अनुसूची 5 पनि मैले देखाउन खोजेको हो, देखाउन चाहिँ। र अहिले मैले देखाउन खोजेको यो जुन नोट छ, यो नोट, यो जुन हामीले हिजो प्र्याक्टिस गऱ्यौँ हो, यो नोट चाहिँ हामी सबैले बनाउन जरुरी छ। अब यो नोट बनाउने सँगसँगै हामीलाई सजिलो चाहिँ कसरी हुन्छ त, अझ सजिलो चाहिँ हामीलाई कसरी हुन्छ भन्दाखेरि यो अनुसूची 5 को यो एउटा एक्सेल सिटै हामीले बनाइराख्ने कि म यो यहाँहरूलाई सेयर गर्छु। भनेको यो अनुसूची 5 जस्तो छ त्यस्तै हो है। म तपाईँलाई देखाउँछु, अनुसूची 5 पनि देखाउँछु। मैले यसलाई स्क्रिन सेयर नै गर्छु, त्यसो हुँदा सजिलो हुन्छ। यो अनुसूची 5 मा जस्तो कुराहरू आएको छ, जुन जुन कुराहरू छन् नि, हामीले यो यसमा जाउँ, अनुसूची 5 मा हेरौँ। यो चाहिँ हाम्रो यो खाता एकाडेमीको आइआरडी, यो ट्रेनिङ पर्पजको लागि बनाएको डेमो आइआरडी सफ्टवेयर हो। डेमो आइआरडी सफ्टवेयरबाट हामी भित्र छिर्यौँ भनेदेखि जस्तो हामी कहाँ जाने भनेर भनेको थियौँ, इन्कम ट्याक्स D3 filing गर्नुपर्ने हुन्छ सहकारी संस्थाहरूले। D3 filing गर्नको लागि इन्कम ट्याक्समा जाने, अनि D3 return entry गर्ने, अनि त्यसमा पछाडि प्यान नम्बर राख्ने होइन, 5 अङ्कको प्यान नम्बर हुनु पर्यो, के अरे 5 अङ्क अरे 9 अङ्कको प्यान नम्बर हुनु पर्यो। अनि सबै प्यान नम्बर नै प्यान नम्बर हो। अब आर्थिक वर्ष छान्ने, कुन आर्थिक वर्षको लागि हामीले चाहिँ भरिरहेका छौँ होइन। अनि कारोबार रकम कति हो, कारोबार रकम राख्ने, अनि नाफा रकम कति भएको छ, नाफा रकम राख्ने, अनि किसिम भन्ने ठाउँमा चाहिँ हामीले अन्य छान्नु पर्यो सहकारी संस्थाहरूले र रजिस्टर गर्नु पर्यो, सेभ गर्नु परेन, not now, proceed गर्ने। अनि त्यसमा पछाडि करदाताको किसिम भनेको ठाउँमा चाहिँ हामीले निकाय भनेर छान्ने होइन। अनि त्यसमा पछाडि यहाँ जे जे छ यहाँ सोधेको प्रश्नहरूको उत्तर दिने है, सोधेको प्रश्नहरूको उत्तर दिने, छ भने छ लेख्ने, छैन भने छैनमा टिक लगाउने। यो काम हामीलाई गाह्रो छैन। अब यहाँ हामीले अडिटरको डिटेलहरू राख्छौँ होइन, अनि यो लेखा परीक्षकको नाम आफै आउँछ, या सिओपी नम्बर राख्छौँ। अनि त्यसमा पछाडि साइन अफ डेट, कहिले साइन भएको, अडिटरले साइन गर्नुभएको डेट होइन, त्यो लेख्छौँ। अनि युडी नम्बर राख्छौँ, युडी नम्बर कम्पलसरी छ। अनि युडी नम्बर चाहिँ हामीले एकदम केस सेन्सिटिभ छ, केस सेन्सिटिभ भएको हुनाले जस्तोको तस्तै कपी पेस्ट गर्नुपर्ने हुन्छ। त्यस पछाडि हामी रजिस्टर गर्छौँ। यो जुन सबमिसन नम्बर छ, यो सबमिसन नम्बर चाहिँ टिपिराख्नु होला, ओके गर्नुहोस्। अनि इन्टर एनेक्समा जाने। सबैभन्दा पहिला हामीले के भनेको थियौँ हिजो, अनिवार्य अपलोड गर्नुपर्ने कागज जुन अडिट रिपोर्ट छ त्यो अडिट रिपोर्ट अपलोड गर्ने। सबैभन्दा पहिला आफ्नो जहाँनिर अडिट रिपोर्ट छ त्यो अडिट रिपोर्ट चाहिँ गर्ने, अनि त्यसमा पछाडि अपलोड गर्ने।
त्यो आयो। 10 एमबीको भन्दा सानो साइजको हुनु पर्यो। 10 एमबी भन्दा ठुलो साइजको छ भने हामीले गुगलको जुनसुकै टुल प्रयोग गरेर त्यसको फाइल साइज रिड्युस गर्न सक्छौँ। त्यसभन्दा पछाडि फेरि यहाँ क्लिक गर्नुहोस् भन्ने ठाउँमा क्लिक गर्ने, पछाडि गएर अनुसूची भर्न चाहनुहुन्छ भन्ने ठाउँमा यस गर्ने। हिजो हामीले बिजनेस वान भरिसकेका छौँ जस्तो लाग्यो यसको, त्यही भएर यो मैले क्याच क्लियर गरिनँ, त्यही भएर यो बिजनेस वान भनेर देखाएको हो कि एकचोटि हेरौँ है त। यो बिजनेस वान भनेको क्लिक भएन भनेपछि छैन। अब हामी जस्तै यहाँ भर्नलाई ल हेर्नुहोस् त, यो जुन यहाँहरूले देख्दाखेरि चाहिँ यो ऊ भएको छ नि, कलर गरिएको छ नि, यो कलर गरिएकोहरू चाहिँ आफै आउँछ है। भनेको यो व्हाइट कलर गरिएको है, फेरि व्हाइट कलर गरिएको जति व्हाइटमा क्रिमी कलर गरिएको जति आफै आउँछ। यो व्हाइट कलर गरेको चाहिँ हामीले भर्नु पर्यो यहाँनिर, तर सिस्टममा त्यस्तो हुँदैन ल, सिस्टममा चाहिँ आफै आउँछ भन्न खोजेको यसको मतलब। अब करको किसिम चाहिँ हामीले छान्नुपर्छ। अब हामी सहकारी संस्थाहरूलाई चाहिँ यहाँ छान्ने अप्सन आउँछ। हाम्रो बचत तथा ऋण सहकारी संस्था हो कि बहुद्देशीय सहकारी संस्था हो कि कृषि सहकारी संस्था हो कि के सहकारी संस्था, सरी कृषिको कुराहरू आउँदैन यसमा, बचत तथा ऋण र बचत तथा ऋणभन्दा बाहेकको आउँछ है। अब भन्दै जाँदाखेरि बचत तथा ऋण र बचत तथा ऋणभन्दा बाहेकको आउँछ र त्यसमा पनि के हुन्छ भन्दाखेरि पालिकामा कुन पालिकामा दर्ता भएको, गाउँपालिकाभन्दा बाहेक है, गाउँपालिकाको यहाँ आउँदैन, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका कहाँ भएको त्यो छान्ने कुराहरू यहाँ आउँछ है। नगरपालिका क्षेत्र, उपमहानगरपालिका क्षेत्र होइन, बचत तथा ऋण कारोबार संस्था, उपमहानगरपालिका, नगरपालिका, महानगरपालिका भनेर आउँछ। गाउँपालिकाको चाहिँ किन आएन त सर यहाँनिर? अब गाउँपालिकाको चाहिँ यहाँनिर आउँदैन। गाउँपालिकाको चाहिँ किन यहाँनिर आउँदैन भन्दा गाउँपालिका, कृषि सहकारी संस्था, दुग्ध उत्पादक सहकारी संस्थाहरूको लागि त 100% छुट छ आयकर हो। आयकर 100% छुट हुने कुरा चाहिँ तल गएर दाबी गर्नु पर्यो। त्यसो भए यहाँ चाहिँ के छान्ने त सर भन्ने क्वेसन आउँछ नि त होइन। अब यहाँ के छान्ने त भन्दाखेरि चाहिँ यहाँहरूले अब नगरपालिका छान्नु भए पनि हुन्छ, एउटा कुनै छानेर तलपट्टि चाहिँ गाउँपालिका भन्ने त्यस्तो सिस्टम छ यहाँनिर। ल यहाँनिर एउटा हेरौँ न अहिलेलाई हामी बचत तथा ऋण कारोबार गर्ने के अरे बचत तथा ऋणभन्दा बाहेकको कारोबार गर्ने संस्था नगरपालिका क्षेत्र भनेर छानौँ, केही फरक परेन। अनि त्यस पछाडि यो रेट चाहिँ आफै आउँछ है, हामीले यो छान्ने बित्तिकै रेट चाहिँ आफै आउँछ, कति पर्ने हो त्यो रेट आफै आउँछ। अब गाउँपालिकाको 7.5% भनेर मानौँ मैले होइन। अनि त्यसमा पछाडि यो जुन इन्क्लुजन भनेको छ, हिजो हामीले छलफल गरेको इन्क्लुजनका कुराहरूमा हामीले ख्याल गर्नुपर्छ। इन्क्लुजनमा सहकारी संस्थाको हेर्नुहोस् है, इन्क्लुजन भनेको के के आम्दानी गर्यो त आयकर प्रायोजनको लागि, आयकरले आम्दानी भनेर के के कुराहरूलाई मान्छ ती ती कुराहरू लेख्ने। अब यहाँ हेर्नुहोस् है, यो प्रत्येक आम्दानीको पछाडिपट्टि शीर्षकको जुन दफा भनेको छ नि, दफा 7.2 को क भनेको छ नि, हो यो चाहिँ आयकर ऐनको दफा हो है। यहाँहरूले आयकर ऐन हेर्नुभयो भने क्लियरली लेखेको हुन्छ यसमा। अब त्यसमा आयकर ऐनमा लेखिएको कुराहरू क्लियरली बुझ्नु भएन भने हामीले केमा हेर्ने भनेर भनेका थियौँ? आयकर ऐनमा लेखिएको कुराहरू क्लियरली बुझेन भने हामीले कहाँ गएर हेर्ने भनेका थियौँ भन्नुहोस् त?
निर्देशिका।
निर्देशिकामा गएर हेर्ने। निर्देशिकामा गएर हेर्ने। निर्देशिकामा चाहिँ के हुन्छ भने उदाहरणसहित लेखिदिएको हुन्छ कि यस्तो गर्नुहोस् यस्तो गर्नुहोस् भनेर दुई चारवटा उदाहरणहरूसहित लेखेको हुन्छ, एकदमै सजिलो हुन्छ। अनि निर्देशिकाले चाहिँ के पनि गर्छ भने आयकर ऐन, आयकर नियमावली, अनि त्यसभन्दा पछाडि चाहिँ जति पनि आयकर ऐनहरू परिवर्तन भएको हुन्छ नि फाइनेन्स बिलको कारणले गर्नाले होइन। फाइनेन्स बिल भनेको अब हाम्रो जुन बजेट भाषण आउँदैछ, अब बुझ्ने भाषामा भन्नुपर्दा चाहिँ बजेट भाषणको कारणले जे जे चेन्ज हुन्छ नि हो त्यो चेन्ज भएको कुराहरू पनि निर्देशिकाले समेटेको हुन्छ। अनि कतिपय अवस्थामा मुद्दा मामिला पनि परेको हुन्छ। हिजो अस्ति हामीले कुरा गरेका थियौँ नि होइन, हाम्रो देशको कर कानुन चाहिँ यो अदालती मुद्दाको आधारमा पनि निर्धारण हुन्छ। त्यो भएर अदालतको मुद्दाहरूको फैसलाको आधारमा पनि निर्णयहरू हुने भएको हुनाले अदालतका मुद्दाहरूको फैसलाहरू पनि त्यसमा लेखिदिएको हुन्छ, यसो यसो भएको हुनाले यस्तो भएको भनेर त्यहाँ लेखिदिएको हुन्छ। त्यो भएर आयकर निर्देशिका चाहिँ यहाँहरूले पढ्ने बानी बसाल्नुपर्छ भनेको सबै मुद्दाहरू त हुँदैन, जति सेरसम्म अपडेट भइसकेको छ अपडेट हुने जेलसम्मको सबै सिनारीहरू चाहिँ त्यहाँ उल्लेख गरिएको हुन्छ। तपाईँहरूले आयकर निर्देशिका त्यसरी पढ्नुभयो भने बुझ्नुहुन्छ। अब यहाँनिर चाहिँ यो इन्क्लुजनमा बचत तथा ऋणको हकमा यहाँ माथि केही पनि आउँदैन सम्भवतः माथितिरका कुराहरूमा है, किनभने उसको चाहिँ सेवा शुल्क भनेर प्योरली सेवा शुल्क लिने गर्नुभएको हुँदैन, उही ऋणको सेवा शुल्क हो। त्यो ऋणको सेवा शुल्कलाई हामीले यहाँ छुट्टै सेवा शुल्क भनेर लेखिराख्न जरुरी छैन, लेख्नुभयो भने पनि केही फरक चाहिँ पर्नेवाला छैन है। अब यो 7.2 कमा गएर हेर्नुभयो भने त यसमा अब अलिकति सेवा शुल्कको डेफिनेसन अलिक फरक किसिमले गरिएको छ होइन, तर राख्नुभयो भने पनि केही पनि फरक पर्दैन, सम्भवतः राख्ने गर्नुभएको छैन। यहाँहरूले आफ्नो आफ्नो संस्थाको एकचोटि अघिल्ला वर्षहरूको हेर्नुहोला है। अब त्योभन्दा पछि यहाँ लेखाको यो चाहिँ 2 नम्बरको त आउने कुरै भएन, तर बचत तथा ऋणको कारोबारभन्दा बाहेकका संस्थाहरू जसले मलको पनि काम गर्नुहुन्छ है, मलको पनि काम गर्नुहुन्छ भने उसको छुट्टै अकाउन्टिङ गर्नुहुन्छ भने अब मलको उही नाफालाई मात्रै कति छ त्यो नाफालाई मात्रै जोडेर राख्नु भएको छ, स्टकको पनि मेन्टेन गर्नु भएको छैन, स्टक बुक पनि मेन्टेन गर्नु भएको छैन, cost of fund, cost of sales चाहिँ कति भयो भनेर पनि क्यालकुलेसन गर्ने गर्नु भएको छैन भने त यहाँबाट जान सक्नुहुन्न। तर गर्नुपर्ने चाहिँ के हो त भने मल किनबेच गर्नुहुन्छ भने चाहिँ यहीँबाट जाने हो है, किनभने हामीले त मल किनबेच गर्ने काम पनि गऱ्यौँ नि। भनेको स्टकवाला सामानहरू किनबेच गर्ने गर्छौँ भने त्यस्तोबाट आएको जम्मा आम्दानी जति चाहिँ लगेर हामीले यहाँ राख्छौँ। यो हामीले हिजो सबै छलफल गरेको कुरालाई मैले सरस्वती दोहोऱ्याएको मात्रै हो है। अब राजस्वयोग्य सम्पत्तिको निसर्गबाट भनेको चाहिँ सम्पत्तिहरू बेचेर प्राप्त गरेको आम्दानी हेर्नुहोस् है, राजस्वयोग्य सम्पत्तिहरू बेचेर प्राप्त गरेको आम्दानी कस्तो अवस्थामा, त्यो पुल नै सकिएको अवस्थामा मात्रै चाहिँ हामीले यहाँ राख्छौँ भनेर भनेको हो होइन, नत्र भने त कर लाग्दैन नि त होइन, त्यसको आम्दानीमा कर लाग्दैन भनेर हामीले भनिसकेका छौँ। त्यो भएर पुल नै सकियो भने कर लाग्छ, पुल सकिया छैन भने कर लागेन। त्यो कुराहरू हामी यहाँ देख्छौँ, त्यसले हामीलाई केही फरक परेन, त्यो हामीलाई आवश्यक परेन। हामीलाई त्यो सबैभन्दा लास्टमा गएर चाहिँ यो आम्दानीमा समावेश गर्नुपर्ने अन्य रकमहरूमा नै सबै कुराहरू आउँछ। हामीले यसै पनि विवरणहरू त संलग्न गरि नै हाल्छौँ। विवरण संलग्न गर्ने भइसके पछाडि माथिका कुनै पनि कुराहरूले हामीलाई प्रत्यक्ष रूपमा त्यस्तो कुनै असर गर्दैन है। तर यहाँहरूको संस्थामा विशेष गरी त्यस्तो कुनै असर गर्ने खालका छन् भने त्यस्तो अवस्थामा चाहिँ गर्नु पर्यो। अब हेर्नुहोस् है, यहाँ त अब सिम्पल चाहिँ के भयो भने हामीलाई एउटै टोटल जति पनि इन्कम छ, इन्कम जतिलाई सबैलाई जोडेर एकै ठाउँमा राख्दा हुने भयो। भनेपछि अब हामीले यहाँ हेर्नुहोस् है, यो जुन सिट बनाएको छु नि मैले, यहाँहरूलाई यो सिट सेयर गर्छु एनएक्स 5 भनेर, त्यही कपी गरे हो यो, यहाँ सबै त्यही नै छ। हेर्नुहोस् त, यी सेवा शुल्क, व्यापारिक मौजदातको निसर्गबाट प्राप्त रकम, व्यावसायिक सम्पत्ति, यो सबै त्यो जस्ताको तस्तै छ। जस्तो 16 15 नम्बर भनेको चाहिँ क्षतिपूर्ति बापत प्राप्त गरेको रकम होइन त। यहाँ हाम्रो 15 नम्बरमा के छ हेर्नुहोस् त, अनिवार्य खर्च गरे बापत प्राप्त रकम भनेर भनेको चाहिँ अमाउन्ट डिराइभ्ड एज कम्पेन्सेसन, यही त हो नि क्षतिपूर्ति। अनिवार्य खर्च गरे बापत प्राप्त रकम भने क्षतिपूर्ति बापत प्राप्त रकम हो यो होइन। Amount paid to third person, भुक्तानी पाउने व्यक्तिको अन्य व्यक्तिलाई, ठिक हो, मैले त्यो ट्रान्सलेट गरेकै मिस्टेक छ कि भन्ने ठानेको होइन रहेछ। क्षतिपूर्ति बापत प्राप्त रकम नै भइहाल्यो भनेको त्यही जस्ताको तस्तै कपी हो। भनेपछि अब यहाँनिर हामी आयमा समावेश गर्नुपर्ने अन्य रकमहरूमा मात्रै हामीले भर्दा पुग्दो रहेछ भने हामीले अब के गर्ने त, सजिलोले के गर्ने त भन्दा एज पर अडिट रिपोर्टको पिएलमा हाम्रो प्रफिट कति भएको छ हेर्नुहोस् है, अडिट रिपोर्टको पिएलमा हाम्रो कति खर्च भएको छ, 15 लाख रुपियाँ के अरे कति आम्दानी भएको छ, अडिट रिपोर्टको पिएलमा जम्मा आम्दानीलाई जोड्ने, जम्मा आम्दानी, ब्याज आम्दानी होइन, जेसुकै गरेर पनि एउटा जम्मा आम्दानी आएको हुन्छ नि। पख्नु है, मसँग यहाँनिर भएको अडिट रिपोर्ट एउटा देखाउँछु, फर्म्याट अडिट रिपोर्ट भनेर हामीले मोडेल एनएफआरएस भनेको थियौँ नि होइन त। Model NFRS for SMEs statement for Nepali final. ल हेर्नुहोस् त, यहाँनिर हामीले ब्याज आम्दानी भनेर यहाँनिर लेखेका छौँ। अब त्यसमा पछाडि आम्दानी हाम्रो बिक्री तथा अन्य सञ्चालन आम्दानी भनेर लेखेका छौँ, अनि अन्य सञ्चालन आम्दानी भनेर लेखेका छौँ होइन त। हाम्रो आम्दानी भने त जम्मा यति नै हो होइन त, अरू केही आम्दानी छ र? छैन, अरू केही आम्दानी छैन, गैर सञ्चालन आम्दानी पनि छैन रहेछ भनेको यो उदाहरणमा भनेको है मैले। यहाँहरूले सबैले आफ्नो आफ्नोकोमा हेर्ने, जस्तो अब यहाँ हामी जोड्ने, यहाँनिर त्यही सिटमा हामी जोडे भइहाल्यो। अब ब्याज आम्दानी रहेछ यति, बिक्री आम्दानी यति रहेछ, बिक्री तथा अन्य सञ्चालन आम्दानी पनि भएको हुनाले यसलाई चाहिँ हामी बिक्री आम्दानीमा जुन 2 नम्बरमा नराखेको है। अनि अन्य सञ्चालन आम्दानी रहेछ, अनि त्यसभन्दा पछाडि कर्जा क्षयीकरणको त खर्चै भएको छ, आम्दानी भएको छैन रहेछ, अरू कुनै आम्दानी छ त छैन, गैर सञ्चालन आम्दानी छैन रहेछ। भने पछाडि जम्मा हाम्रो आम्दानी चाहिँ कति रहेछ त भन्दा 2,16,28,155 रुपियाँ होइन त। भनेपछि अब हामीले यहाँ के लेख्ने भयौँ त भन्दा सिम्पल हामीले त्यहीँबाट यो तानेर लिएर आइदिए पनि हुन्छ होइन, त्यहीँबाट तानेर लिएर आइदिए पनि हुन्छ। यति चाहिँ हाम्रो जम्मा आम्दानी भएको रहेछ। यो चाहिँ के अनुसार त भन्दा हाम्रो अडिट रिपोर्ट अनुसार। अब हामीले एडजस्टमेन्ट गर्ने यो अन्तर्गत चाहिँ हेर्नुहोस् है, यो अन्तर्गत चाहिँ अन्त यसको अनुसूची हामीले छुट्टै बनाउँछौँ, त्यो छुट्टै बनाउने अनुसूची यो अनुसार हुनुपर्छ है, यो अनुसार भर्नु हुनुपर्छ अनुसूची चाहिँ। तर यो अनुसार गर्दै गर्दाखेरि मिल्यो कि मिलेन भनेर हेर्ने तरिका चाहिँ यो है। अनि हामीले फाइलिङ गर्दाखेरि त जस्तो हेर्नुहोस् न, यो ट्याक्स एनेक्सको अनुसार यहाँ फाइलिङ, ट्याक्स एनेक्सले त के भन्छ भने सिम्पली हामीलाई के मात्रै सिकायो भने ठ्याक्कै करयोग्य जम्मा खुद करयोग्य आम्दानी चाहिँ कति रहेछ त, कति रकममा चाहिँ कर लाग्ने रहेछ त, वास्तविक कर रकम चाहिँ कति रहेछ त भनेर मात्रै निकाल्छ यसले। आम्दानीमा के के कुरा एडजस्टमेन्ट गर्ने, खर्चमा के के कुरा एडजस्टमेन्ट गर्ने भन्ने कुराहरू चाहिँ यसले समग्रमा निकाल्यो के। अब त्यो भएर हामीले त छुट्टा छुट्टै गर्नु पर्यो भनेर हामीले छुट्टा छुट्टै गरेको। अब यसमा उदाहरणको लागि मानिलिउँ यो आम्दानीमा यो आम्दानीमा तपाईँको चाहिँ 50,000 रुपियाँ चाहिँ लाभांश रहेछ राष्ट्रिय सहकारी ब्याङ्कको। निर्वाचन हुँदैछ, कति गते हो, पर्सि 9 गते, भयङ्कर युद्ध चलिरहेछ होइन। भने पछाडि अब आउने सञ्चालकहरूले चाहिँ बबाल नाफामा पुर्याउनु भयो। संस्था सञ्चालकले मात्रै नाफामा त पुर्याउने होइन, फेरि गाली गर्नु होला। भनेको संस्था एकदमै राम्रो भयो अनि बोनस दिनुभयो, राष्ट्रिय सहकारी ब्याङ्कबाट बोनस दिनुभयो, 50,000 चाहिँ बोनस प्राप्त गर्नुभएछ भनेको लाभांश है, बोनस भन्दा मिलेन, लाभांश 50,000 प्राप्त गर्नुभयो भने लाभांशमा त कर लाग्दैन। कर नलाग्ने भए पछाडि त लाभांशमा हामीले के गर्नुपर्ने भयो, लाभांशलाई आम्दानीलाई हामीले यो त आम्दानी होइन नि हाम्रो कर प्रायोजनको लागि भनेर घटाउन पर्ने हो। भने पछाडि अब एज पर ट्याक्स चाहिँ हामीले के गर्छौँ त भन्दा यो यसरी एडजस्टमेन्ट गर्छौँ। हेर्नुहोस् है, भनेको यो 50,000 रुपियाँ चाहिँ अब हामी घटाउँछौँ, यति मात्रै चाहिँ हामी आम्दानीमा लेख्छौँ है। यही रकम र यहाँ यता लेखौँ न, के भइछ र अब, ल यही रकम चाहिँ हामी अब आम्दानीमा भनेर हामी कति लेख्दो रहेछौँ त 16 नम्बरमा अकाउन्टमा देख्दाखेरि चाहिँ 2,16,28,155 रुपियाँ 23 पैसा देखिन्छ। हेर्नुहोस् है, कहाँ देखिन्छ त्यो कुरा, अडिट रिपोर्टको आम्दानीमा यो जम्मा आम्दानी जोड्दाखेरिको आम्दानी है, यो सबै आम्दानी जोड्दाखेरि त्यति देखिन्छ। तर हामीले के गर्यौँ त सर यहाँनिर भन्दाखेरि चाहिँ हामीले यो जुन लाभांश आम्दानी थियो, लाभांश आम्दानी त करयोग्य आम्दानी होइन, त्यही भएर हामीले यो घटायौँ, सिम्पल है त। आम्दानीमा केही टेन्सन छैन। अब खर्च हेरौँ है। अब खर्च भनेको चाहिँ यो चाहिँ डिडक्सन, यो माथिकोलाई चाहिँ हामी इन्क्लुजन भन्छौँ, आय। अनि अर्को चाहिँ खर्च, खर्च चाहिँ हाम्रो के भन्छ, डिडक्सन हुन्छ। सिट नम्बर 17 को अङ्क आय विवरणको करको गणना गर्ने भएको सम्बन्धित हरफको महल नम्बर 2 मा सार्ने भनेको छ होइन। यो 7 नम्बर, 1 नम्बर 17 नम्बरको जोड भनेको यो सबैमाको जोड हो, तल सार्छ भनेको हो। अब 18 नम्बरमा चाहिँ के छ भन्दाखेरि दफा 14 बमोजिम कट्टी हुने ब्याज खर्च। यदि दफा 14ले चाहिँ के भन्छ त भन्दाखेरि ब्याङ्क तथा वित्तीय सङ्घ संस्थाहरूबाट लिएको ऋणको ब्याज खर्च, त्यो चाहिँ चालु ऋणको ब्याज खर्च हुन सक्छ एउटा, अर्को लङ टर्मको लोनको ब्याज खर्च हुन सक्छ दुईटा, अनि अर्को चाहिँ यसमा अब यो एनएफआरएसको कुरा पनि मैले अहिले थोरै थोरै चाहिँ यहीँबाट जोडिरहेको छु, त्यति धेरै कम्प्लिकेटेड छैन, हाम्रो सहकारी संस्थालाई यो लागू पनि हुँदैन। जस्तो हामीले घर बनाउनको लागि भनेर चाहिँ के भन्छ, घर बनाउनको लागि भनेर ऋण लियौँ, त्यो ऋण लिए बापतको चाहिँ त्यहाँ क्वालिफाइङ एसेट्स भयो भने अब क्वालिफाइङ एसेट्स हुनको लागि चाहिँ कम्तीमा 1 वर्षभन्दा बढी लाग्नु पर्यो समय अवधि होइन। त्यस्तो अवस्थामा हामीले ऋण लिएको छौँ र ऋणबाटै कारोबार, ऋणबाटै चाहिँ त्यो घर बनाइरहेका छौँ भने घर बनाउनु मात्रै केसमा चाहिँ त्यो चाहिँ क्वालिफाइङ एसेट्स हुन्छ र त्यो क्वालिफाइङ एसेट्सको ब्याज पनि त्यही एसेट्समा लगेर जोड्न पाइन्छ भनेपछि त्यो चाहिँ आउँदैन भन्न खोजेको यहाँनिर। त्यस्तो चाहिँ खासै हाम्रो सहकारी संस्थाहरूले ऋण लिएर त घर बनाउँदैन, त्यही भएर यो चाहिँदैन भनेको। यहाँ आउने हामीलाई आउने कुरा के मात्रै हो भने ठुला सहकारी संस्थाहरूको चाहिँ जुन वित्तीय पट्टाहरू बापतको ब्याज भुक्तानी त्यो पनि आउँछ, तर हाम्रो सहकारी संस्थाहरूलाई त्यो लागू हुँदैन, सानो सहकारी संस्थालाई एसएमइज लाग्नेहरूलाई। र अनि अर्को हामीलाई ठ्याक्कै आउने भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरूमा हामीले ब्याज तिर्छौँ नि, हो त्यो ब्याज चाहिँ हामीले यहाँनिर राख्छौँ। अब अर्को कट्टी हुने मौजदातको व्यापार के अरे लागत खर्च भनेर भनेको छ, यो त मेरो चाहिँ जस्तो बचत तथा ऋणको भन्दा बाहेकका सहकारी संस्थाहरू जसले किनबेच गरेका हुन्छन् भने त्यो माथि अघि नै हामीले 2 नम्बरमा व्यापारिक मौजदातको निसर्गबाट प्राप्त आम्दानी राखेको जस्तै गरी हिजो हामीले यसमा हेरेको थियौँ, त्यसमा मौजदातको लागत निकाल्ने, यसको पनि हाम्रो डिटेलमा क्यालकुलेसन हुन्छ। हेर्नुहोस् है, हामी यहाँ पुगेका थियौँ। ब्याजको पनि हाम्रो डिटेलमा क्यालकुलेसन हुन्छ, यी चालु ऋणको ब्याज खर्च, प्रयोगमा रहेको सम्पत्तिको ब्याज खर्च, अघि नै मैले भनेको पट्टाहरूको ब्याज खर्च, अन्य ऋणको ब्याज खर्च होइन, यो चाहिँ हामी यहाँ राख्छौँ। अब व्यापारिक मौजदातको लागत निकाल्नको लागि चाहिँ ओपनिङ स्टक, अनि त्यसमा डाइरेक्ट कस्ट होइन, अनि इन्डाइरेक्ट के अरे डाइरेक्ट ओभरहेड, डाइरेक्ट कस्ट र डाइरेक्ट ओभरहेड भन्ने फरक कुरा भयो। अनि त्यो सबमा राख्छौँ र हाम्रो अन्तिम मौजदात कति छ त्यो अन्तिम मौजदात चाहिँ घटाउँछौँ है। त्यसो गरेर हाम्रो व्यापारिक मौजदातको लागत खर्च भनेर आउने रहेछ। अब मर्मत सुधार खर्चमा पनि अलिकति हामी कन्फ्युज हुन सक्छौँ, यो त कस्तो तल पो गयो त। मर्मत सुधार खर्चमा चाहिँ जस्तो वास्तविक मर्मत सुधार खर्च कति भएको थियो, अनि सीमा तोकिएको मर्मत सुधार खर्च, अनि जम्मा मर्मत खर्चमा मिलान नभएको मर्मत सुधार खर्च। अब यहाँ मिलान भएको भए चाहिँ निकाल्नु भएको चाहिँ सजिलो हुन्थ्यो होइन, अब मिलान नभएको भएपछि नै खुद आउने हो, त्यही भएर केही फरक परेन भनेको। त्यसको लागि हामीले छुट्टै क्यालकुलेसन गर्नु पर्यो। 7% सम्म चाहिँ मिलान यहाँ 7% भन्दा बढी जति भएको छ नि त्यति रकम चाहिँ यहाँ राखिदिनु पर्यो। उदाहरणको लागि 50,000 हामीले खर्च गऱ्यौँ, हामीले 3500 चाहिँ बढी खर्च गरेछौँ भने जति बढी खर्च गरियो नि भनेको 7% भन्दा नआएको खर्च रकम चाहिँ हामीले यहाँनिर लेख्ने भयौँ, भनेको यति गर्ने। अब यसको लागि पनि हामीले यहाँ प्र्याक्टिस गर्न सक्छौँ, के बनाउन सक्छौँ। जस्तो उदाहरणको लागि चाहिँ कट्टी हुने व्यापार मौजदातको लागत खर्चसम्ममा त केही फरक पर्दैन, यो त आउँछ। अब मर्मत सुधार खर्च चाहिँ जस्तो उदाहरणको लागि चाहिँ हाम्रो अकाउन्टिङ प्रोफिट अनुसार चाहिँ यसको लागि त छुट्टै अनुसूची बनाउन परिहाल्छ हामीले, त्यतिखेर हामीले राम्रोसँगले गर्न परेको काम गर्न परेको। उदाहरणको लागि चाहिँ मर्मत सुधार खर्च भनेर यसमा कति राखेको रहेछ हेरौँ है त। मोडेल एनएफआरएसमा मर्मत सुधार खर्च भनेर बाहिर राखेको छैन होला फेरि। अन्य सञ्चालन खर्च अन्तर्गत 4.2.9 मर्मत सम्भार खर्च भनेर यहाँ राखेको रहेछ। ल, 48,498 रुपियाँ। अकाउन्टिङ अनुसार चाहिँ के रहेछ त भन्दा 48,400, यतैबाट लिएर आउनु सजिलो हुन्छ किन। ल, 48,498 रुपियाँ, 48,497 रुपियाँ 81 पैसा चाहिँ मर्मत सुधार खर्च भनेर हाम्रो पिएलमा लेखेको रहेछ। तर हामीले यसो हेरेको, हामीले 48,000 भनेर हेरेको भए पनि 3500 चाहिँ हामीले के गर्ने भएछ त भन्दाखेरि मर्मत सम्भार खर्च दाबी गर्न पाउने रहेछौँ। पुल अनुसार हामीले हिसाब गर्दा 3500 चाहिँ 7% भन्दा नागेछ होइन। भनेपछि चाहिँ अब हामीले कति मात्रै खर्च दाबी गर्न पाउने भयौँ त भन्दा 44,997 दाबी गर्न पाउने भयौँ। 44,997 रुपियाँ मात्रै दाबी गर्न पाउने भयौँ। अकाउन्टमा चाहिँ 48,497 छ, तर हामीले चाहिँ 44,997 मात्रै दाबी गर्न पाउने भयौँ। अब यसको यहाँ तपाईँहरूले नोट लेख्नु भए पनि हुन्छ, repair and maintenance 7% maximum 7% of depreciable assets. Depreciable assets भनेको डेप्रिसिएसन बेस है। डेप्रिसिएसन बेस जुन रास आधार छ त्यो रास आधारको 7% भन्दा बढी गर्न पाइँदैन रहेछ। त्यही कुरा हामीले यहाँनिर लेख्यौँ। अब यहाँ माथि पनि हामीले नोट लेख्न सक्छौँ। भनेको यो त हामीलाई यो कसैलाई दिनुपर्ने होइन है, यो हामीले काम गर्दाखेरि एक्युरेसी होस् भनेर, कसैलाई काहीँ देखाउनु पर्दैन। यो हामीले काम गर्दाखेरि जस्ट एक्युरेसी होस् भनेर मात्रै हो यो गरेको। यहाँ चाहिँ जस्तो हामीले के भन्न सक्छौँ भने डिभिडेन्ड इन्कम ट्याक्स एक्जेम्प्ट। अब बुझ्ने भाषामा हामीले जसरी लेख्ने हुन्छ, कसैलाई बुझाउनु पर्ने परेन, आफैले र कम्तीमा आफ्नो कोर टिमले आफूले कसैलाई बुझाउनु पर्ने अवस्थामा चाहिँ बुझाउन सक्ने हुनु पर्यो। अब यो कट्टी प्रदूषण खर्च हाम्रोमा आउँदै आउँदैन, कट्टी हुने अनुसन्धान र विकास खर्च आउँदै आउँदैन। अब रासकट्टी खर्च हामीलाई अलिकति कम्प्लिकेटेड लाग्न सक्छ। रासकट्टीको लागि चाहिँ हामीले मजाले अनुसूची नै तयार गर्नुपर्छ। अब यसको उदाहरणको लागि रासकट्टी खर्च भनेर हाम्रो यहाँ कति आएको रहेछ हेरौँ है त। हाम्रो मोडल फाइनेन्सियल रिपोर्टमा रासकट्टी खर्च भनेपछि कति नम्बरमा छ यसो पिएल रासकट्टी खर्च त यहीँ होला, रासकट्टी तथा यो छ खर्च भनेर होइन। रासकट्टी खर्च भनेर हाम्रो उदाहरणको लागि 13,66,328 रुपियाँ 27 पैसा भएको रहेछ। के अनुसार? अकाउन्ट अनुसार, एनएफआरएस अनुसार चाहिँ यति भएको रहेछ। हामीले यति नै रासकट्टी खर्च भनेर यहाँ लेख्ने हो त? रासकट्टी खर्च यति नै लेख्न पाइयो त? पाइएन। कति लेख्नु पर्यो त हामीले त भन्दाखेरि अब हामीले यहाँ चाहिँ एडजस्टमेन्ट गर्नु पर्यो। अब कसरी एडजस्टमेन्ट गर्ने त भनेर भन्दाखेरि हामीले कति लेख्न पाउने भन्ने कुराको लागि त हामीले छुट्टै अनुसूची बनाइराखेका हुन्छौँ, त्यही अनुसूचीबाट लेख्दाखेरि भइहाल्यो। अब यहाँ हाम्रो मोडलमा फाइनेन्सियल स्टेटमेन्टमा छ कि छैन हेरौँ। 4.3, 4.3 भन्दा पनि ट्याक्स अनुसारको यहाँ यो मोडल फाइनेन्सियल रिपोर्टमा बनाएको छैन जस्तो लाग्यो, उनीहरूले बनाउन जरुरी पनि भएन। डिप्रिसिएसन एज पर बुक्स, यहाँ ट्याक्सको सेड्युल पनि बनाइदिएको छ, बनाउनु चाहिँ सजिलो हुने भएर। पेमेन्ट मेड यति भएको छ, gratuity as per books, as परमा depreciation as per tax 12,22,181 मात्रै चाहिँ ट्याक्स भएको रहेछ। ट्याक्स अनुसार चाहिँ कति भएको रहेछ त भन्दा 12 लाख भएको रहेछ। भनेपछि अब हामीले के गर्ने यसमा त यो त पुरै हामीले अस्ति पनि के गरेका थियौँ, यो पुरै हटाइदिने, माइनसमा लेखिदिने, अनि जति चाहिँ आएको हो त्यो त हाम्रो क्यालकुलेसन गरेर एकदम डिटेलमै क्यालकुलेसन गर्नुपर्छ नि त। यो त हामीले क्यालकुलेसन गरिसकेका छौँ अस्ति नै, ट्याक्स अनुसारको यति भनेर क्यालकुलेसन गरिसकेका छौँ होइन त। यो रकम चाहिँ हामीले के गर्नुपर्ने भयो त भन्दा डेप्रिसिएसनको लागि घटाउन पर्ने भयो ट्याक्स अनुसार। तर यो डेप्रिसिएसन यसरी यति घटाउन पर्ने भन्ने कुरा त डेप्रिसिएसन सेड्युल छुट्टै बनाउन परिहाल्यो ट्याक्सको लागि डेप्रिसिएसन सेड्युल। त्यो ट्याक्सको लागि डेप्रिसिएसन सेड्युल बनाउँदाखेरि नै त्यो आइहाल्यो। अब ट्याक्सको लागि डेप्रिसिएसन सेड्युल भन्नुभयो भनेर भन्नुभयो, ट्याक्सको लागि डेप्रिसिएसन सेड्युल चाहिँ डिफर्ड ट्याक्स होइन, ट्याक्सको लागि चाहिँ हामीले कहाँ गरेका थियौँ? कोअपरेटिभ ट्याक्सेसनमा होइन, प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा गरेका छौँ, मजाले छलफल गरेका छौँ। ऊ यो जुन एफए ट्याक्स भनेको छ नि, हो यो यसबाट आउने जुन डेप्रिसिएसन छ, यो वर्षको डेप्रिसिएसन हो, यो चाहिँ हामीले त्यहाँ लगेर राख्ने हो। यो वर्षको डेप्रिसिएसन यस्तो जुन सेड्युल बन्छ यो चाहिँ ट्याक्सको लागि हो होइन। अनि यो जुन यिनीहरू चाहिँ जुन छ यो चाहिँ एनएफआरएसको लागि हो है, यो चाहिँ एनएफआरएसको लागि हो, यो चाहिँ ट्याक्सको लागि हो है त। अस्ति हामीले यसलाई डिटेल छलफल गरेका थियौँ, त्यसकै आधारमा यसको रिको पनि बनाइएको छ। ल यो यहाँहरूले गर्न सक्नुहुन्छ। अब मैले अनुसूची 5मै एकैछिन ल यहाँनिर म्यासेज हेरिहाल्छु। सर यो रिपोर्ट आइक्यान अनुसारको हो, हो आइक्यान अनुसारको हो, आइक्यानको फाइनेन्सियल स्टेटमेन्ट हो, त्यो सबै आइक्यानको फाइनेन्सियल स्टेटमेन्ट, आइक्यानले उपलब्ध गराएको फाइनेन्सियल स्टेटमेन्टको फर्मेट हो है त। ल अब राजकट्टीमा यहाँहरू अब समस्या भएन होइन। अब जगेडा रकमहरू, त्यस्तो कुनै जगेडा रकमहरू छ, 59.1 बमोजिमको कट्टी हुने जगेडा रकमहरू छ भनेको चाहिँ प्रोभिजनहरू त्यस्तो कुनै छ, कट्टी हुने खालका प्रोभिजनहरू छन् भने त्यो कट्टी हुने प्रोभिजनहरू चाहिँ हामीले घटाउन पाउँछौँ। यहाँ हेर्नुहोस् है, डिडक्टिबल रिजर्भहरू, तर सहकारी संस्थामा यस्ता खालका डिडक्टिबल रिजर्भ हुँदैनन् खासै होइन, डिडक्टिबल रिजर्भ नै हुँदैन त्यस्तो। त्यो भएपछि यो पनि कुराहरू हामीलाई आउने भएन भनेको हामीलाई अलिकति अप्ठ्यारो हामीलाई रिजर्भमा पर्ने भयो, के अरे राजकट्टीमा पर्ने भयो, त्योभन्दा बाँकीमा अरूमा परेन। अब उपरोक्त बाहेकका अन्य खर्च भन्ने ठाउँमा चाहिँ डिटेल लेख्न पर्ने हुन्छ कि यसरी। उपरोक्त बाहेकका अन्य खर्चमा चाहिँ कर्मचारीको खर्चहरूलाई कर्मचारीको खर्चहरूमा डिटेलमा लेख्नु पर्यो होइन। तल्लोपट्टि मैले यहाँनिर राखेको छु, त्यसमा यहाँहरूले हेर्न सक्नुहुन्छ, त्यही पनि यसैमा हेरौँ हामी। अब जस्तो कर्मचारी खर्चहरू छन् भनेदेखि चाहिँ अब यी कर्मचारी खर्च, कार्यालय सञ्चालन खर्च, बिक्री प्रवर्धन खर्च, अन्य खर्चहरूमा पनि हामीले एडजस्टमेन्ट चाहिँ गर्नुपर्छ। एडजस्टमेन्ट चाहिँ कसरी गर्ने त भनेर भन्दाखेरि यो हेर्नु ल, यहाँनिर मैले राखे जस्तो लाग्छ, मर्मत आयकर गणना कटिने रकमहरू, मर्मत सेवा खर्च, प्रशासन खर्च, यो भइहाल्यो। आयकर कटी हुने नोक्सानी, आयको किसिम, यो परेन, यहाँनिर छैन रहेछ। जस म त्यो पनि कम्प्लिट गरेर दिइदिन्छु यहाँहरूलाई दिँदाखेरि। भन्न खोजेको कुरा चाहिँ ती कुराहरूमा पनि यस्तै गरी एडजस्ट गर्ने। जस्तो उदाहरणको लागि चाहिँ यहाँनिर एउटा म एउटा यहीँ थपेर यसमै विवरण संलग्न गर्ने अन्तर्गतको 25 नम्बर अन्तर्गतको एउटा कुरा म यहाँनिर लेखिदिन्छु मात्रै है, अहिले एकैछिनको लागि मैले यसो बुझ्नलाई मात्रै लेखेको। जस्तो उदाहरणको लागि चाहिँ त्यो कत्याभित्र चाहिँ कर्मचारी खर्च भनेर आयो होइन, कर्मचारी खर्च भनेर आयो भने अब कर्मचारी खर्च भनेर आयो, मानिलिउँ उदाहरणको लागि चाहिँ कर्मचारी खर्च हाम्रो बुक्स अफ अकाउन्टमा चाहिँ 4,50,000 छ कर्मचारी खर्च। 4,50,000मा त के आउँछ सर हामीलाई भन्नु ल, 45 लाखै कर्मचारी खर्च छ, 45 लाख कर्मचारी खर्च छ। र यो 45 लाख कर्मचारी खर्चमा चाहिँ तपाईँको सञ्चित बिदा बापतको खर्च पनि छ, 2,50,000 रुपियाँ सञ्चित बिदा बापतको खर्च पनि छ भने त्यो सञ्चित बिदा बापतको खर्च त तपाईँले दाबी गर्न पाउनुहुन्न। त्यो भएर हामी के गर्ने त भन्दा त्यसलाई माइनस गरिदिने, घटाउने, एडजस्ट गरिदिने। अब तपाईँले भुक्तानी नै गर्नुभएको छ, त्यो चाहिँ सञ्चित बिदा बापतको व्यवस्था गर्नुभएको, तर तपाईँले 5 लाख रुपियाँ चाहिँ भुक्तानी गरेर पठाउनु भएको छ भनेपछि तपाईँको 5 लाख रुपियाँ त खर्च बढी दाबी गर्नु पर्यो नि त, त्यो चाहिँ जोडिदिने। यसरी चाहिँ हामीले यसको सम निकालेर अब हामीले कति दाबी गर्ने त भनेर निकाल्छौँ। अब हेर्नुहोस् त, हाम्रो बुक्स अफ एकाउन्टमा भएको चाहिँ 45 लाख, तर हामीले दाबी चाहिँ कति गर्न पाउने भयो त भन्दा 47,50,000 कर्मचारी खर्च अन्तर्गत त्यसरी दाबी गर्न पाउने भयो। अब जस्तो त्यस्तै गरेर उदाहरणको लागि, दोस्रो उदाहरणको लागि मैले यही बुझाउन खोजेको थिएँ आज, त्यसकै लागि मैले यो सिट बनाएको, अलिकति पुरानो एउटा सिट थियो र त्यसैमा अलिकति एडजस्टमेन्ट गरेको, अलिक कम्प्लिट भएन छ, म यहाँहरूलाई कम्प्लिट गरेर दिइदिन्छु। जस्तो प्रशासनिक खर्च अन्तर्गत चाहिँ मानिलिउँ तपाईँको प्रशासनिक खर्च भनेर चाहिँ जम्मा चाहिँ वर्षभरिमा प्रशासनिक खर्च 12,35,600 रुपियाँ भयो। 12,35,600 रुपियाँ भएको, तर तपाईँले अडिट गर्दै जाँदाखेरि, तपाईँले हेर्दै जाँदाखेरि आफैले हेर्नुभयो, अब भेटाउन आफैले भेटायो भने त त्यसलाई त तपाईँले आफैले म्यानेज गर्न सकिहाल्नुहुन्छ। अब बिल नै प्राप्त नभएको चाहिँ खर्च रहेछ होइन, बिल नै प्राप्त नभएको खर्च रहेछ चाहिँ कतिको रहेछ त भन्दा 50,000को चाहिँ बिल नै प्राप्त भएन भने त्यो बिल प्राप्त नभएको खर्च त तपाईँले यहाँ खर्च दाबी गर्न पाउनुहुन्न होइन। हो, त्यो कुरा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि अब यहाँनिर एडजस्ट गर्नु पर्यो। भनेपछि अब हामीले खर्च कति मात्रै दाबी गर्ने भयो त भन्दा 12,35,600 खर्च भएको भए पनि 11,18,000 के अरे 11,85,600 मात्र चाहिँ हामीले खर्च दाबी गर्ने भयौँ। सामान्यतया यो हामी कसैले नै गर्दैनौँ गर्न चाहिँ है, किनभने जान जान हामी किन बढी कर तिर्ने, यो 50,000को कर त हामीलाई 10%को हो भने ती 5,000 रुपियाँ त बढी पऱ्यो नि, होइन त? 10% के अरे कति हुन्छ यसको 10% भने पछाडि 5,000 रुपियाँ त हो त, होइन? भनेपछि जान जान हामी बढी कर त कहाँ तिर्छौँ र? यदि त्यस्तो देखियो भने हामीले चाहिँ पहिल्यै, त्यही भएर अडिटरहरूले अडिट गर्नुभन्दा अगाडि, नोट्स आउनुभन्दा अगाडि प्रिलिमिनरी रिपोर्ट जहिले पनि आउँछ, जहिले पनि माग्ने, अनि प्रिलिमिनरी रिपोर्ट आइसके पछाडि ती सबै कुराहरूमा आफैले समायोजन गर्ने, एडजस्टमेन्ट गर्ने। हरेक 3-3 महिनामा कम्तीमा व्यवस्थापक साथीहरूले चाहिँ यो अकाउन्ट ठिक छ कि छैन, कर प्रायोजनले भोलि के गरी आजैकै दिन चाहिँ फुल अडिट आयो भने हामी त्यसमा जकडिन्छौँ कि जकडिँदैनौँ भनेर एकदमै केयरफुल हुनुपर्छ है। त्यसो गरियो भनेदेखि चाहिँ हाम्रो ट्याक्सको कुरा र अकाउन्टको कुरामा केही फरक आउँदैन नि त। त्यही भएर त्यसो भयो भने हामीलाई केही समस्या पर्दैन। ल मानिलिउँ यसमा केही समस्या छैन, त्यो समस्या नहुँदाखेरि त हामीले पुरै खर्च दाबी गर्न पाइहाल्छौँ। मैले बुझाउन खोजेको कुरा यति मात्रै हो। यति भइसकेपछि तपाईँले अनुसूची 5 मजाले भर्न सक्नुहुन्छ। यो अनुसूची 5 यसरी भरिसके पछाडि चेक टोटल यो के गरियो अनि यसलाई ओके गरिसके पछाडि यो यता जान्छ। त्यस पछाडि यति गरिसक्दाखेरि चाहिँ हाम्रो यो डिडक्सन, लस डिडक्सन, अब यस आर्थिक वर्षको अन्य व्यवसायकोबाट कुनै लस भएको छ भने त्यो हामीले सार्न पाउँदैनौँ। अनि गत आर्थिक वर्षकोबाट पनि हामीले गत आर्थिक वर्ष निश्चित हैसियतको प्रमाणित नोक्सानीहरू भनेर भनेको छ। यो गत आर्थिक वर्षको 7 आर्थिक वर्षको गत 7 आर्थिक वर्षको नोक्सानीहरू हामीले यसरी भर्न पाउँछौँ। अन्तिमबाट भर्दै जाने 5,000 होइन, 1,53,000, 15,230, यो कति कति हाम्रो लस भएको थियो त्यो लस भएको रकमहरू चाहिँ लेख्दै जाने हो। त्यो चाहिँ हाम्रो लसमा आउने भयो भनेको कर खर्च त घटाउने भयो नि त त्यो लस दाबी गर्न पाए पछाडि त हामीले। अब त्यति भएपछि योभन्दा तलतिर हामीले केही गर्नु पर्दैन। तर हाम्रो संस्था चाहिँ के रहेछ त भन्दा नगरपालिकामा दर्ता भएको सहकारी संस्था, बचत तथा ऋणभन्दा बाहेकको सहकारी संस्था। तर हो र चाहिँ के रहेछ त भन्दा बचत तथा ऋण भने पछाडि हेर्नुहोस् है, हो चाहिँ हाम्रो यहाँनिर सहकारी ऐन 2074 बमोजिम दर्ता भएको उल्लेखित कृषि तथा वन पैदावारमा सहकारी संस्था रहेछ भने अब यहाँ आफै अटोमेटिकल्ली 100% चाहिँ आउँछ ल, आफै 100% भनेर आउँछ। सेभ गर्ने, सेभ गरिसके पछाडि अब हाम्रो 5 नम्बरको विवरणहरू भरियो। 5 नम्बरको विवरण राम्रोसँगले दोहोऱ्याएर हेर्ने, सब ठिक छ, ठिक छ। त्यसभन्दा पछाडि यहाँ क्लिक गर्नुहोस् भनेर पछाडि अनुसूची भर्न जाने, ओके गर्ने। 5 नम्बरको कुराहरू हामीले भरिसक्यौँ। अब 7 र 8 हामीलाई चाहिँदैन। अनि हामी अब कहाँ जाने त भन्दा 2 पनि अहिले भरिराख्न जरुरी छैन, किनभने 2 चेन्ज भइराख्छ, 2 अहिले भरिराख्नु परेन। अब हाम्रो तेस्रो नम्बरको काम भनेको चाहिँ अनुसूची 10 भर्ने। अनुसूची 10 भर्नको लागि यहाँ क्लिक गर्ने। अब यहाँ दुईवटा कुराहरू आउँछन्, हेर्नुहोस् है, हामीले दुईवटा दाबी गर्न पाउँछौँ। एउटा भनेको हाम्रो ड्युरिङ the year, यो वर्षभरिमा हाम्रो अनुसूची 10मा कति आएको छ भनेको हामीलाई कस कसले इटिडिएस गरिदिएका छन्, त्यो इटिडिएसबाट कति रकम प्राप्त भएको छ, एउटा त्यो। र अनि अर्को हामीले नगरी नहुने काम चाहिँ अघिल्ला आर्थिक वर्षहरूबाट कुनै क्रेडिट सरेको छ त भनेर हेर्ने। त्यो भने चाहिँ के छ र अघिल्ला आर्थिक वर्षबाट सरेको क्रेडिट भने चाहिँ के, त्यो भनेको चाहिँ के हो भने उदाहरणको लागि हामीले गएको आर्थिक वर्षमा चाहिँ जम्मा सरकारलाई तिर्नुपर्ने कर थियो 10,000 रुपियाँ, तर हाम्रो अनुसूची 10मा अनि हाम्रा अघिल्ला वर्षहरूको क्यारी फरवर्ड गर्दै गर्दै आएको रकम हेर्दाखेरि चाहिँ भनेको हामीले सरकारसँग पाउनुपर्ने हो नि त, टिडिएस जुन हाम्रो काटेर राखेको हुन्छ त्यो त हाम्रो पाउनुपर्ने हो, वर्षौँदेखिको हाम्रो त्यो छ पाउनुपर्ने भएर बसिराखेको चाहिँ हाम्रो 15,000 छ भने पछाडि त्यो 5,000 चाहिँ हामीले यो वर्षको लागि क्यारी फरवर्ड गर्नुपर्छ। त्यो चाहिँ म्यानुअली क्यारी फरवर्ड गर्नुपर्छ है। अहिलेसम्म यदि हजुरहरूले त्यो क्यारी फरवर्ड गर्न छुटाउनु भयो भने त्यो ल्याप्स, एकचोटि छुट्याउनु भयो भने त्यसलाई चाहिँ अस्ति कसले हो भन्दै हुनुहुन्थ्यो नि होइन, यसरी छुटेछ अब के गर्ने, धेरै नै गाह्रो हुन्छ। असम्भव भन्ने चाहिँ छैन, सम्भव चाहिँ छ, तर धेरै नै गाह्रो हुन्छ। त्यो सानोतिनो रकममा त त्यो कसैले वास्तै पनि गर्दैन, त्यो त्यति बेला छोडिदिनु, त्यो खर्च लेखेर जानुहोस् भनेर भनिदिन्छ नि, सकिहाल्यो होइन। त्यो भएर हामीले त्यो कुरामा चाहिँ एकदमै केयरफुल हुनुपर्छ। पहिला सबैभन्दा पहिला चाहिँ के गर्ने त भन्दा load payment voucher and TDS भन्ने ठाउँमा क्लिक गर्ने। यही प्यान नम्बर नै हाम्रो युजर नेम हुन्छ, PAN number user name type गर्ने, अनि त्यसभन्दा पछाडि पासवर्ड टाइप गर्ने, लगइन गर्ने, डाटा not found भनेर भन्यो। अहिले चाहिँ हाम्रो यहाँ कुनै डाटा छैन रे, अब छैन होला डाटा, केही पनि नभए पछाडि त के डाटा होस् बिचरा, होइन? अब यहाँ केही डाटाहरू छ भनेदेखि चाहिँ हिजो अस्ति कसको अर्को के प्यान नम्बर के राख्दै गर्दाखेरि त आएको थियो जस्तो लागेको थियो। ल, यहाँ छ भने मात्रै आउँछ, अनुसूची 10मा छ भने आउँछ, अनुसूची 10मा छैन भने आउँदैन। तर यो के भर्जनमा गरिरहेको छौँ हामीले? डेमो भर्जनमा गरिरहेछौँ। तपाईँहरूले गर्दाखेरि चाहिँ अनिवार्य रूपमा आउँछ। ल, अब यसमा के गर्ने? यसमा प्यान नम्बरमा प्यान नम्बर लेख्ने, युजर नेममा युजर नम्बर लेख्ने, पासवर्ड भनेको चाहिँ जुन यो उसको पासवर्ड जुन छ त्यही पासवर्ड लेख्ने। यहाँ यो पासवर्डमा राख्यो भने चाहिँ आउँछ कि हेरौँ है, छैन। ल, यो गरिसके पछाडि हाम्रो अनुसूची 10मा भनेको हाम्रो जुन यो आर्थिक वर्षभरिमा गरिएको टिडिएसहरू जति अनि हामी आफैले तिरेको पैसा जति सबै आउँछ। त्यसमा चाहिँ अब के गर्ने भने यहाँ आएको भएदेखि म तपाईँहरूलाई देखाइदिन्थेँ, अब यहाँ आएन। अब त्यसको लागि त्यसमा चाहिँ हामीले के गर्न पर्छ एउटा चाहिँ भनेदेखि यहाँ पछाडि जाँदाखेरि यो एक्सन भन्ने ठाउँ आउँछ। त्यो एक्सन भन्ने ठाउँमा चाहिँ डिलिट गर्न अप्सन आउन सक्छ के आउँछ, डिलिट जस्तो त्यो हुन्छ नि बास्केटको चिन्ह भएको डिलिट आउँछ। हामीले जुन कुराको आम्दानी लेखेका छैनौँ त्यो कुराको लागि प्राप्त भएको टिडिएस पनि दाबी गर्न पाइँदैन के। भनेको मतलब हामीले जुन लाभांश आम्दानीलाई चाहिँ आम्दानी मानेका थिएनौँ नि त, लाभांश आम्दानीलाई हाम्रो आम्दानीबाट घटाएका थियौँ भने त्यो राष्ट्रिय सहकारी ब्याङ्कले त हाम्रो नाममा टिडिएस पनि गरिदिएको छ नि त, इटिडिएस पनि गरिदिएको छ नि। हो, त्यो इटिडिएस चाहिँ हामीले दाबी गर्न पाउँदैनौँ, दोहोरो हुन्छ नि त। त्यसो भएर त्यसलाई चाहिँ हामी के गर्छौँ त, डिलिट गर्छौँ। त्यो सबै हेरेर सब एउटा एउटा चेक गरेर ठिक छ भनिसके पछाडि हामी यसलाई ओके गर्छौँ, अपडेट गर्छौँ। यहाँ अनुसूचीमा भएका दाखिलाहरू सही विवरण भएको ठिक साँचो हो भनेर घोषणा गर्छौँ। अनि घोषणा गरेर सेभ एनएक्स गर्छौँ, सेभ एनएक्स 10 गर्छौँ। हेर्नुहोस् है, यो कुरामा चाहिँ यो कर मिलान दाबी विवरण हेर्ने बेलामा चाहिँ एकदमै केयरफुल हुनुपर्छ। जुन कुराको हामीले आम्दानी मान्छौँ त्यसको मात्रै चाहिँ यहाँ आएको हुनु पर्यो। अनि अब दोस्रो कुरा हामीले के पनि हेर्नुपर्छ भने यो कुरालाई तपाईँको विथहोल्डिङ इन्फर्मेसनसँग पनि कम्पेयर गरेर हेर्नुपर्छ, त्यो कुराहरू ठिक छ कि छैन। कहिलेकाहीँ बाई मिस्टेक अर्काको प्यान नम्बर राख्नुपर्ने, हाम्रो प्यान नम्बर राखेर आएको पनि हुनसक्छ। अनि हाम्रो बुक्स अफ एकाउन्टसँग पनि चेक गर्नुपर्छ। कहिलेकाहीँ कस्तो भइदिएको हुन्छ भने यहाँ परेको पनि छन्, जस्तो राष्ट्रिय सहकारी ब्याङ्कले चाहिँ हाम्रो खातामा हालिदिनु पर्ने इटिडिएस हाम्रो सुपर बचत तथा ऋण सहकारी संस्थाको चाहिँ नाममा राखिदिनु पर्ने इटिडिएस चाहिँ गरिदिनु पर्ने इटिडिएस चाहिँ हाम्रो चित्रवन भन्ने सहकारी संस्थाको नाममा गरिदिनु भयो। त्यो हुनसक्छ नि त, त्यस्तो होइन त। PAN number same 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 पर्दाखेरि चाहिँ मिस्टेक हुनसक्छ। मान्छेले गर्ने कुरा हो, मान्छेले गर्ने कुरा हुँदाखेरि मिस्टेक हुनसक्छ। त्यो भएर एकदमै दोहोऱ्याएर तेर्याएर यो कुरा चाहिँ हजुरहरूले हेर्नुपर्छ है। अब त्यस पछाडि के गर्ने, त्यस पछाडि यो गर्ने कर दाबीको किसिम, ट्रान्सफर अफ क्रेडिट र ल्यान्ड क्यापिटल गेन भनेको छ यो दुईवटा। अब ट्रान्सफर अफ क्रेडिट भनेको चाहिँ के हो त भने त्यसको लागि सिम्पल मेथडमा भन्छु, त्यो सुन्नु होला, यहाँ लेख्ने ठाउँ भएन, म मात्र यहाँनिर लेखिदिन्थेँ पनि, नोट गर्नुहुन्छ भने छुट्टै कपीमा नोट गर्नुभए पनि हुन्छ। ट्रान्सफर अफ क्रेडिट गर्ने सजिलो उपाय चाहिँ के हो भने अघिल्लो वर्षको जुन यो विवरण भरेको छ नि, यस्तै विवरण भरेको प्रिन्ट त हामी सबैले राख्छौँ नि, ट्याक्स क्लियरेन्स लिन जाँदाखेरिको प्रिन्ट हो। त्यो ट्याक्स क्लियरेन्स लिन जाँदाखेरिको प्रिन्टमा अनुसूची 10मा जति जम्मा भएको टोटल क्रेडिट रकम आएको हुन्छ नि, हेर्नुहोस् है, अनुसूची 10मा जति जम्मा भएको टोटल क्रेडिट रकम आएको हुन्छ त्यसमा अहिले हामी अनुसूची 2 भर्छौँ है। अनुसूची 2 भर्दाखेरि आएको जति भुक्तानी दिनुपर्ने दायित्व हुन्छ नि, हो त्यो रकम घटाउँछौँ, बाँकी भएको जति चाहिँ हाम्रो ट्रान्सफर अफ क्रेडिट हुन्छ। यो म्यानुअली गर्नुपर्छ है, यो सिस्टमले गरिदिँदैन, यो म्यानुअली गर्नुपर्छ। जस्तो उदाहरणको लागि ट्रान्सफर अफ क्रेडिटमा क्लिक गर्ने, खै यहाँनिर त भएन, यो होला जस्तो लागेन, यो डेमो भर्सनमा यो होला जस्तो लागेन, डेमो सफ्टवेयरमा। ल, यहाँनिर ट्रान्सफर अफ क्रेडिटमा क्लिक गर्ने बित्तिकै यहाँनिर एउटा तिनवटा चाहिँ जस्तो कुन आर्थिक वर्षबाट ट्रान्सफर गर्न खोजेको अनि कति रकम ट्रान्सफर गर्न खोजेको भनेर त्यहाँ देखाउँछ हो। त्यो रकममा चाहिँ हामीले अघिल्लो आर्थिक वर्षको आय विवरण पेश गर्दाको अनुसूची 10बाट अनुसूची 2 घटाएर अनुसूची 10को जम्मा दाबी रकमबाट अनुसूची 2को जम्मा दायित्व रकम घटाएर बाँकी भएको रकमलाई चाहिँ हामीले दाबी गर्ने। त्यो दाबी गरेर सकेपछि त्यो पनि हाम्रो कहाँ आउँछ त, यहाँ तल्लापट्टि आउँछ क्रेडिट भनेर। अब अर्को दोस्रो यहाँ के छ हेर्नुहोस् त, land capital gain. Land capital gain भनेको चाहिँ के हो भने हामीले घर जग्गाको निसर्ग गर्दाखेरि, घर जग्गा बेच्दाखेरि हामी निकाय भयौँ, निकायहरूलाई चाहिँ कति प्रतिशत कर लाग्छ? यहाँहरूले बुझ्नु, यहाँ के अरे यहाँहरूले बेच्नु भएको छ, कसैले घर जग्गाहरू बेच्नु भएको छ रिसेन्टली? घर जग्गा बेच्नु भएको छ छैन भनेदेखि सबैलाई 1.5% ट्याक्स लाग्छ। जति थैली हो थैली रकमको 1.5% ट्याक्स लाग्छ। गेन ट्याक्स भनेर लिन्छ के, भनेको बेच्नेलाई पनि नाफै भएन भने पनि लिन्छ के, जति थैली हो त्यो थैली रकमको 1.5% ट्याक्स तिराउँछ। त्यसलाई चाहिँ हामी गेन ट्याक्स भनेर भन्छौँ। नेचुरल पर्सनको हकमा चाहिँ 5 वर्षसम्म छ भनेदेखि 5% नाफा रकमको, अनि 5 वर्षभन्दा माथि छ भनेदेखि चाहिँ, सरी 5 वर्षसम्म छ भने 7.5%, 5 वर्षभन्दा माथि छ भनेदेखि चाहिँ 5%का दरले जुन गेन ट्याक्स लाग्छ नेचुरल पर्सनलाई। तर निकायहरूको लागि, सहकारी संस्था निकायहरूको लागि चाहिँ 1.5% थैली रकमको 1.5% ट्याक्स लाग्छ, गेन ट्याक्स लाग्छ, नाफा भए पनि घाटा भए पनि। भनेपछि हो त्यो रकम चाहिँ के गर्न पाउँछौँ त भन्दा हामीले दाबी गर्न पाउँछौँ कि अनुसूची 10मा। मालपोत कार्यालयले पनि अब भूमि सुधार कार्यालय, भूमि प्रशासन कार्यालय भन्नुपर्छ क्यारे, भूमि प्रशासन कार्यालयले पनि इटिडिएस गरिदिएको हुन्छ हाम्रो खातामा, त्यो हामीले यसरी दाबी गर्न पाउँछौँ, यहीँबाट दाबी गर्न पाउँछौँ है, ट्रान्सफर अफ ल्यान्ड क्यापिटल गेनबाट। अब ट्रान्सफर अफ क्रेडिटको लागि फेरि दोहोऱ्याएर भन्छु म, ट्रान्सफर अफ क्रेडिट चाहिँ कम्पलसरी, ल्यान्डको त बेचेको छ भने मात्रै आयो, बेचेको छैन भने आउने कुरो भएन। ट्रान्सफर अफ क्रेडिट चाहिँ जहिले पनि आउन सक्छ। ट्रान्सफर अफ क्रेडिटको लागि चाहिँ अघिल्लो आर्थिक वर्षमा हामीले यस्तै गरी आय विवरण पेश गर्दाखेरि, अनुसूची 10मा कति दाबी गरेका रहेछौँ जम्मा सरकारसँग पाउनुपर्ने रकम। अनुसूची 10 भनेको सरकारसँग पाउनुपर्ने जम्मा रकम है, शुद्ध हुनुपर्छ त्यो पनि। कहिलेकाहीँ त्यहाँनिर अर्काको आएर हामीले दाबी गर्न पाउँछौँ त पाउँदैनौँ, अर्काको आएर पनि हामीले दाबी गर्न पाउँदैनौँ, हाम्रो छुट्याएर छ भने पनि छुट्नु भएन, नदोहोऱ्याउने नछुटाउने है, नदोहोऱ्याउने नछुटाउने गरेर हामीले शुद्ध दाबी गरेको रकमबाट अनुसूची 2 भनेको चाहिँ हामीले भुक्तानी गर्नुपर्ने दायित्व, हामीले दाबी गरेको रकमसँग हामीले भुक्तानी गर्ने पर्ने दायित्व घटाएर जति बाँकी रहेको हुन्छ त्यति रकम त हामी अर्को वर्षलाई सार्न सक्यौँ नि त, भनेको अघिल्लो वर्ष चाहिँ यो वर्षको लागि सारेको रहेछौँ, आफै अटोमेटिकल्ली सारिएन के। सार्नको लागि चाहिँ हामीले के गर्नु पर्यो त भन्दा ट्रान्सफर अफ क्रेडिट गर्नु पर्यो। यति हो, सिम्पल है त। यति गरिसके पछाडि हामीले के गर्छौँ, यसलाई पनि सेभ एन्ड एक्सटेन्ड गर्छौँ। अब यो अनुसूची 10 भरिसके पछाडि तपाईँको पालो अब अनुसूची 2 भर्ने। तपाईँले अनुसूची 10 भन्दा अगाडि, अनुसूची 10 अपडेट गर्नुभन्दा अगाडि अनुसूची 2 भर्नुभयो भने फेरि मिल्दैन है कुरो। किन कुरो मिल्दैन? अनुसूची 10 कोमा चाहिँ 10ले चाहिँ जस्तो ट्रान्सफर अफ क्रेडिट भनेको त साउनको 1 गतेको डेटमा आएको हुन्छ हो, अनि हाम्रो त त्यो बिचमा धेरै दायित्वहरू आइसकेको हुन्थ्यो, जुन दायित्व हामीले समयमा निर्वाह नगरेको कारणले गर्नाले हामीलाई ब्याज जरिवानाहरू लागेको हुन्थ्यो। त्यो सबै चाहिँ अब के हुन्छ त भन्दा अनुसूची 10 भरिसके पछाडि हाम्रो दायित्वहरू सबै के कस्तो भुक्तानी भएको रहेछ भनेर सबै क्लियर हुन्छ। त्यो भइसकेपछि मात्रै हामी अनुसूची 2 भर्ने, भनेको अनुसूची 5 भर्ने, त्यस पछाडि 10 भर्ने अनि 2 भर्ने, यसरी सिक्वेन्सली भर्ने। अब हामीले अनुसूची 2 भर्दाखेरि चाहिँ अनुसूची 2 चाहिँ अटोमेटिकल्ली आउँछ। अनुसूची 2 मा हामीले गर्नुपर्ने एउटै मात्र के हो भने त कर दायित्व गणना गर्नुहोस् भन्ने हुन्छ के। कर दायित्व गणना गर्नुहोस् भन्ने ठाउँमा गएर क्लिक गरिदिने। त्यसभन्दा पछाडि यहाँ यो कुराहरू जस्तो हामीले पहिलो किस्तामा कति बुझायौँ, दोस्रो किस्तामा कति बुझायौँ, तेस्रो किस्तामा कति बुझायौँ, यो सबै हाम्रो अनुसूची 10 को आधारमा यसले आफै बनाएर लिएर आइदिन्छ। यहाँ केही पनि हामीले हेर्न पर्ने रहँदैन। हामीले हेर्न पर्ने भनेको चाहिँ ब्याज कति लागेछ, 118 बमोजिमको, 119 बमोजिमको कति लागेछ होइन, जम्मा तिर्नुपर्ने कति हुँदो रहेछ हो, यो कुराहरू चाहिँ हाम्रो अब यहाँ चाहिँ यहाँ हेर्नुहोस् है, हाम्रो अडिट रिपोर्टमा के भएर आउँछ, हाम्रो अडिट रिपोर्टमा कस्तो विवरणहरू आउँछ भन्ने कुराहरू चाहिँ हामीले यहाँबाट हेर्न सक्छौँ। इफेक्टिभ चाहिँ ट्याक्स रेट कति पर्ने रहेछ हो, यी कुराहरू चाहिँ हामी हेर्न सक्छौँ है त। यो हेर्ने मात्रै हो, यसमा चाहिँ केही पनि गर्न पाइँदैन है। हामीले गर्न पाउने भनेको उही एउटा कर दायित्व गणना गर्नुहोस् भन्ने ठाउँमा क्लिक गर्ने हो। अलिकति यो ढाँचा चाहिँ फरक छ ल, ठ्याक्कै यस्तै ढाँचा छैन, जस्तो यो माथिल्लोपट्टि आउँछ त्यस्तो ढाँचा छ। र जहाँसुकै भए पनि कर दायित्व गणना गर्नुहोस् भन्दा हाम्रो अरू केही काम रहँदैन। त्यस पछाडि हामी नि सेभ एनएक्स 10 गर्ने, के अरे एनएक्स 2 गर्नेलाई सेभ गर्ने, यति मात्रै हो। तर अब यो अनुसूची 2 चाहिँ तपाईँले जतिसुकैचोटि भित्र जानुभयो भने नि, अब जस्तो तपाईँलाई केही चित्त बुझेन अन्त केही गर्नुभयो भने पनि अनुसूची 2 चाहिँ फेरि सेभ हुँदैन है, फेरि बिग्रिसक्छ कि अनुसूची 2 बिग्रिसक्छ भन्नेको मतलब त्यो यो दोहोऱ्याएर फेरि अपडेट गर्नुपर्ने हुन्छ। भनेको अनुसूची 2 चाहिँ पटक पटक अपडेट गरिराख्नु पर्ने हुन्छ। अब अनुसूची 13 त देखाउँदैन क्या, यहाँ अनुसूची 13 छ नि, देखाएर के भनेको। अनुसूची 12 हामीलाई आवश्यक परेन। अब हामीलाई आवश्यक पर्ने भनेको चाहिँ अनुसूची 13 हो। यो अनुसूची 13 भनेको चाहिँ हाम्रो अडिट रिपोर्ट अनुसारको भर्ने।
अनुसूची 5 कर कार्यालयको अनुसार भर्ने, अनुसूची 13 अडिट रिपोर्ट अनुसारको भर्ने। अनुसूची 13मा चाहिँ अब माथि हामीले केही भर्नु परेन, हामीले यहाँबाट भर्न सुरु गर्ने हो। चुक्ता पुँजीबाट भर्न सुरु गर्ने हो। चुक्ता पुँजी भनेको हाम्रो जति सेयर क्यापिटल जति छ सेयर क्यापिटल हो, टोटल सेयर क्यापिटल त्यो वर्षको असार मसान्तसम्मको। अब गत वर्षसम्मको मुनाफा एकुमुलेटेड प्रफिट भनेर भनेको छ। सामान्यतया यहाँ चाहिँ हामी के राख्छौँ त भन्दा जगडा कोष राख्छौँ। जगडा कोष मात्रै हाम्रो मुनाफा त हो नि होइन, त्योभन्दा बाहेक त हाम्रो कोष होइन। सामान्यतया हामी जगडा कोषलाई चाहिँ हामीले गत वर्षसम्मको मुनाफामा राख्छौँ र यो वर्षको मुनाफामा भनेको यो वर्षको जगडा कोषको रकम चाहिँ यो वर्षको जगडा कोष होइन है, फेरि यसमा चाहिँ हामी के राख्छौँ त भन्दा यो वर्षको जुन नेट छ नि ट्याक्सभन्दा कटाएर बाँकी रहेको रकमलाई हामी यहाँ सरी त्यो है होइन, यहाँ पनि हामीले जगडा कोषमा गएको यो वर्ष जगडा कोषमा गएको रकमलाई मात्रै हामी यहाँ राख्छौँ र त्यसभन्दा पछाडि वितरित मुनाफामा चाहिँ जति यो वर्षको होइन यसो गर्छौँ, सरी मैले आफैले यहाँ फेरि भन्दा भन्दै दोहोऱ्याएँ। यसमा हाम्रो जति रकम हाम्रो आएको छ नि भनेको आफ्टर ट्याक्सको प्रफिट जति आएको छ त्यति नै रकम यहाँ राख्छौँ। भनेको कोषमा बाँडफाँड गर्नको लागि योग्य भएको रकम जति छ त्यो रकम यहाँ राख्छौँ र त्यति नै बराबरको रकम हामी वितरण पनि गर्छौँ, किनभने त्यो बाँकी त हामीले केही पनि राख्दैनौँ नि होइन, वितरित मुनाफामा राखिदिन्छौँ, किनभने त्यो कोषहरूमा गएर वितरण भएको हो नि त, कोषहरूमा गएर वितरण भएको हुन्छ, त्यही भएर वितरणमा राखिदिन्छौँ। अनि कोषहरूमा जगडा कोषभन्दा बाहेकका र जगडा कोष र हाम्रो जुन जोखिम व्यवस्थापन कोषलाई पनि यसमा जोड्ने गर्नुभएको हुन्छ कति कतिपय साथीहरूले, तर त्यो चाहिँ भएन। जोखिम व्यवस्थापन कोषलाई चाहिँ यसमा जोड्न पाइएन, कोषहरू मात्रै चाहिँ यसमा लगेर जोड्ने। अब जोखिम व्यवस्था कोषलाई चाहिँ कहाँ राख्ने त भन्दा व्यवस्थामा राख्ने। जोखिम व्यवस्था कोष लगायतका जुन के अरे व्यवस्थाहरू छन् त्यसलाई चाहिँ हामी जोखिम व्यवस्था कोष, अनि त्यसभन्दा पछाडि कर्मचारी बिदा भुक्तानी कोष, उपदान व्यवस्था कोष, जति पनि हामीले व्यवस्था गरेका हुन्छौँ व्यवस्था जतिको कोषहरूको रकम हामीले यहाँ राख्ने। के को आधारमा? अडिट रिपोर्टको आधारमा है, यो चाहिँ पुरै अडिट रिपोर्टको आधारमा। अब डेफर्ड कर दायित्व यदि हाम्रो डिफर्ड ट्याक्स लायबिलिटी आएको छ भने यहाँनिर राख्छौँ। अनि दीर्घकालीन र मध्यकालीन ऋण सापट्टि छ भनेको चाहिँ अब यसमा चाहिँ जस्तो अब हामीले एनएफआरएस अनुसारको रिपोर्ट बनाउँदाखेरि चाहिँ बाह्य ऋणहरू यदि लिएका छौँ भने एक आर्थिक वर्षसम्म तिर्नेहरूलाई चाहिँ हामी चालु ऋणमा राख्छौँ। एक आर्थिक वर्षसम्म तिर्ने जति पनि सामा छ त्यो सामा ऋणलाई चाहिँ हामी चालु वर्षमा राख्छौँ र त्योभन्दा पछाडि जस्तो हामीले 83 साल असार मसान्तको रिपोर्ट बनाउँदैछौँ भने 84 साल असार मसान्तसम्ममा भुक्तानी हुने सामा रकमलाई हामी चालु ऋणमा राख्छौँ, एउटै ऋण भए पनि, र त्योभन्दा पछाडि भुक्तानी हुने ऋणलाई चाहिँ हामी दीर्घकालीन ऋण अन्तर्गत राख्छौँ। हो, त्यस्तो ऋणलाई चाहिँ हामी यहाँ राख्छौँ र चालु दायित्व, चालु ऋणहरूलाई चाहिँ हामीले चालु दायित्व अन्तर्गत राख्छौँ। अब अरू सबै चालु दायित्वहरू जति पनि छन् नि त्यसलाई हामीले चालु दायित्व अन्तर्गत राख्छौँ, त्यो चालु ऋण सहितको। अब स्थिर जग्गा सम्पत्ति भनेको हाम्रो अडिट रिपोर्ट अनुसारको जग्गा कति छ त्यो राख्छौँ। अनि त्यसभन्दा पछाडि राजयोग्य सम्पत्ति चाहिँ हाम्रो अडिट रिपोर्ट अनुसार, ट्याक्स अनुसारको होइन है, अडिट रिपोर्ट अनुसारको हाम्रो राजयोग्य सम्पत्ति कति छ त्यो राख्छौँ। लगानी भनेको हाम्रो सहकारी संस्थाहरूले चाहिँ हाम्रा छाता सङ्गठनहरूमा गरेको जुन इन्भेस्टमेन्टहरू छ होइन, अनि के भन्छ हाम्रो 30 दिनभन्दा के अरे सरी 90 दिनभन्दा बढी भाखा अवधि भएको भनेको असार मसान्तदेखि काउन्ट गर्दा 90 दिनभन्दा बढी म्याच्योर्ड हुनलाई 90 दिनभन्दा बढी भाखा अवधि भएका मुद्दती बचतहरू पनि हामी यहाँ राख्छौँ। अनि नियमित बचतहरू पनि हामी यहाँ राख्छौँ, लगानी अन्तर्गत राख्छौँ। अब व्यापारिक मौजदातको चालु सम्पत्ति भनेको चाहिँ जुन स्टक हुन्छ, ट्रेडिङ स्टक, यदि त्यो ट्रेडिङ स्टकहरू छ भने हामी यहाँ राख्छौँ। मसलन्दा स्टक यहाँ राख्दैनौँ है, भनेको जुन बेच्नको लागि भनेर हामीले किनेर लिएर आएका सम्पत्तिहरू छन् हो त्यो रकमहरू चाहिँ हामीले यहाँ राख्छौँ। अब त्योभन्दा बाँकीका अन्य चालु सम्पत्ति, पेस्की सम्पत्ति है, पेस्की सापट्टि चालु सम्पत्ति भनेको चाहिँ पेस्की खालका चालु सम्पत्तिहरू छन्, सापट्टि खालका चालु सम्पत्तिहरू छन् भने त्यो त्यहाँ राख्छौँ। अनि अन्य चालु सम्पत्तिहरू छ भने त्योभन्दा बाहेकका सबै चालु सम्पत्ति छन् भने यहाँ राख्छौँ। अब तपाईँहरूलाई यो हेर्दै जाँदाखेरि चाहिँ यही आफैमा पनि कम्प्लिट छैन के है। हाम्रो अब आयकरको यो जुन प्रणाली छ, यो करको प्रणाली अन्तर्गतको जुन यो रिपोर्टको सिस्टम छ, यो सिस्टमलाई सहकारी र बिएफआईहरूलाई चाहिँ छुट्याइदिनु पर्ने देखिएको छ। जस्तो यहाँ हाम्रो अघि तपाईँहरूले रियाल देखिहाल्नुभयो, मुनाफाको कुराहरूमा कन्फ्युजन छ अहिले पनि कर कार्यालयको जुन यो सिस्टम र हाम्रो मुनाफा राख्ने सिस्टममा, किनभने हाम्रो त जगडा कोष मुनाफाको हिसाबमा गर्दैन, ट्रेडिङ एकाउन्टमा मुनाफा चाहिँ घट्न सक्छ, हाम्रो जगडा कोष कहिले पनि घट्दैन होइन, त्यस्तो खालको अवस्था छ। तर अस्तिको उसले अलिकति फरक भनेको छ, तर त्यसले पनि भन्न खोजेको कुरा जुन मूल कुरालाई खासै परिवर्तन गरेको छैन। भनेको धेरै कुराहरू जस्तो अब यहाँ ऋण लगानीका कुराहरूलाई कहाँ राख्ने भन्ने खालको दुविधा छ अहिलेसम्म पनि। ऋण लगानीलाई राख्ने कि नराख्ने, कहाँ लगेर राख्ने होइन, राख्ने ठाउँै छैन।
हो, ती कुराहरूमा चाहिँ हामीले अब पछि हुँदाखेरि केही चेन्ज हुन्छ कि सिस्टम त चाहिँ अपडेट भइरहेको छ। यो अनुसूची 13 चाहिँ कम्प्लिटली सहकारी फ्रेन्डली छैन, अरू बिएफआईहरूलाई पनि फ्रेन्डली खालको चाहिँ छैन यो। अब यति भइसके पछाडि हाम्रो ब्यालेन्स सिटका कुराहरू आउँछ है। यो चाहिँ फेरि कहीँ गएर पनि हाम्रो ट्याली गर्ने ठाउँ पनि छैन। जस्तो अनुसूची 5मा चाहिँ, अनुसूची 5बाट चाहिँ हाम्रो जस्तो फुल अडिट यताउति पऱ्यो भने अनुसूची 5 हेरेर ट्याली गर्ने हो। अनि यो अनुसूची 13 चाहिँ अडिट रिपोर्टको आधारमा भएर गर्ने भएको हुनाले यसको खासै काहीँ भनेको इन्टरलिङ्केजहरू चाहिँ भएको छैन यो प्यानलको मात्र है। कसैले के भन्दै हुनुहुन्थ्यो? अब योभन्दा पछाडि तलपट्टि चाहिँ हाम्रो पिएनएल एकाउन्टका कुराहरू। यो पिएनएल एकाउन्ट पनि हाम्रो अडिट रिपोर्ट अनुसारै हो, के अरे उयो अनुसार होइन है, ट्याक्सको रिपोर्ट अनुसार होइन, अडिट रिपोर्ट अनुसार। बिक्री जम्मा कति भएको छ, टोटल सेल्स यहाँनिर राख्ने, बिक्रीको लागत यहाँनिर राख्ने। यो हाम्रो सहकारी संस्था बचत तथा ऋणलाई परेन, बचत तथा ऋणभन्दा बाहेकका सहकारी संस्थाहरूलाई यो पऱ्यो, जसले चाहिँ बिक्रीको काम पनि गर्नुहुन्छ, पऱ्यो भन्नाले बिक्रीको काम पनि गर्ने, खरिद बिक्रीको काम पनि गर्नुहुन्छ भने त्यस्तो अवस्थामा यो ट्रेडिङ एकाउन्ट जसले जसले बनाउनु पर्छ नि, हो ट्रेडिङ एकाउन्ट बनाउनु पर्ने साथीहरूले यो गर्नु पर्यो। ट्रेडिङ एकाउन्ट कसले बनाउने? जसले सामान किनबेच गर्ने काम गर्नुहुन्छ। अब हाम्रो काम, हाम्रो त सबै अन्य आयमा आउँछ कि, हाम्रो जम्मा जति पनि आम्दानी हुन्छ हाम्रो भनेर बचत तथा ऋणको चाहिँ यहाँ धेरै बचत तथा ऋणको साथी भएको हुनाले हाम्रो भन्ने शब्द आइरहेको है, फेरि अन्यथा नलिनु होला। बचत तथा ऋणको चाहिँ सबै साथीहरूले अन्य आम्दानीमा लगेर राख्ने, अनि त्यसमा पछाडि खर्चमा कर्मचारी खर्च ट्याक्स अनुसारको भनेर चाहिँ छुट्याउनु परेन। यहाँ चाहिँ अडिट रिपोर्टमा जति कर्मचारी खर्च आएको छ त्यति नै घटाउने, कार्यालय सञ्चालन खर्च नै जति अडिट रिपोर्टमा आएको छ त्यति नै घटाउने लेख्ने, अनि अन्य खर्च जति पनि आएको छ त्यो सबै यहाँ अन्य खर्च लेख्ने। अब व्यवस्था खर्च, ऋण जोखिम व्यवस्था खर्च, कर्मचारी बोनस व्यवस्था खर्च होइन, यदि तपाईँले बोनस एक्ट 2030 अनुसार चाहिँ कर्मचारी बोनस व्यवस्था गर्नुभएको छ भने त्यो व्यवस्था खर्च, अनि उपदान व्यवस्था खर्च, बिदा सञ्चित व्यवस्था खर्च हो, त्यो चाहिँ हामीले यहाँ राख्छौँ। यति गरिसकेपछि रास र ब्याज गणना अगाडिको नाफा आउँछ। त्यसमा हामीले रासकट्टी खर्च, रासकट्टी खर्च के अनुसार, रासकट्टी खर्च पनि अडिट रिपोर्ट अनुसार है, हाम्रो ट्याक्स अनुसार होइन, अडिट रिपोर्ट अनुसारको रासकट्टी खर्च राख्छौँ। ब्याज खर्च हाम्रो अडिट रिपोर्ट अनुसारको ब्याज खर्च लेख्छौँ। अब यहाँ चाहिँ उतापट्टि लेखेको ब्याज खर्च चाहिँ हाम्रो ट्याक्स अनुसार हो। अब यहाँ भएको चाहिँ सबै वित्तीय खर्चलाई हामीले ब्याज खर्चको रूपमा राख्न सक्छौँ है, सबै वित्तीय खर्चलाई ब्याज खर्चको रूपमा राख्न सक्छौँ। भनेको सदस्यलाई दिएको ब्याज, बाह्य ऋणमा दिएको ब्याज, सबै वित्तीय खर्चलाई हामीले ब्याज खर्चको रूपमा यहाँ जोडेर राख्न सक्छौँ। त्यति गरिसके पछाडि हाम्रो अब कर खर्च आउँछ। अनि यो वर्षको कर चाहिँ हाम्रो जुन उतापट्टिबाट आएको हुन्छ, अनुसूची 5बाट जुन आएको हुन्छ त्यही नै कर खर्च भएर आएको हुन्छ। विगत वर्षको, अघिल्लो वर्षको कुनै करहरू भुक्तानी गर्न बाँकी छ भनेदेखि यहाँ हाम्रो अघिल्लो वर्षको कर भुक्तानी आउँछ। अनि डिफल्ट कर भनेको चाहिँ स्थगन कर खर्च भयो कि आम्दानी भयो होइन, स्थगन कर खर्च भयो कि आम्दानी भयो, त्यसको आधारमा हामी लेख्छौँ। यहाँनिर खर्च छ भनेदेखि के गर्छौँ, कर खर्च छ भने घटाउँछौँ, खर्च आम्दानी छ भने जोड्छौँ होइन। अनि कर पछाडिको खुद मुनाफा रकम यहाँ आउने भयो, त्यस पछाडि हामी यसलाई सेभ गर्छौँ। यति गर्छौँ। यसमा त्यति धेरै गाह्रो कुराहरू केही छैन। हामीलाई अलिकति कन्फ्युजन हुन सक्ने भनेको यो वितरित मुनाफा र अवितरित मुनाफाको विषयमा, किनभने ठ्याक्कै सहकारी फ्रेन्डली छैन, त्यही भएर प्र्याक्टिस के गर्दा चाहिँ सजिलो हुन्छ भनेर हेर्दै जाँदाखेरि चाहिँ यसमा जगडा कोषको मात्रै कुराहरू राख्ने अनि अरू कोषहरूको अन्य कोषहरू छँदैछन्। अब ऋण लगानीको कुरो अनि क्यासको कुरो के गर्ने भने केही ठाउँै छैन होइन। अब त्यसो भए हुनाले कोही कोही साथीहरूले यहाँ लगानीमा लगेर जोड दिनु पनि हुन्छ। अब त्यो लगानीमा लगेर जोड्दा पनि मैले अघि नै भनिहालेँ, यसले ठ्याक्कै यो बराबर भयो कि भएन, मिल्यो कि मिलेन भनेर हेर्ने सिस्टम पनि छैन हो। अनि यसमा चाहिँ यो किन भएन त भनेर क्वेसन गर्न सक्ने ठाउँ पनि छैन। अनुसूची 5 भर्दा चाहिँ केयरफुल हुनुपर्छ। अनुसूची 13 को यो प्यानलमा तपाईँलाई माथि ब्यालेन्स सिट आइटमहरूमा है, तल त अब तपाईँको अडिट रिपोर्ट अनुसार मिलिहाल्छ, त्यसमा केही समस्या छैन। माथि यो जति नै ब्यालेन्स सिट आइटम छ, ब्यालेन्स सिट आइटममा चाहिँ आफैमा कम्प्लिट छैन। त्यति भएपछि अब हाम्रो अर्को यहाँ हेर्नुहोस् है, यो चाहिँ नगरिकन हामीलाई अगाडि बढ्न दिँदैन। यदि छ भनेदेखि जस्तो सुरुको मौजदात यदि हामीले सेल्स माथि लेखेका छौँ भने, यहाँ माथि सेल्स लेखेका छौँ भने चाहिँ अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। यहाँ सेल्स भनेको यहाँ जुन बिक्री भनेर लेखेका छौँ नि, यो बिक्री भनेर लेखेका ठाउँमा लेख्यौँ भने त्यो रकम र यहाँ तलको रकमहरूसँग मिल्नु पर्यो के एकमुष्टमा हो। त्यो कुराहरू हामीले यहाँ लेख्छौँ। सामान्यतया बचत तथा ऋणको सहकारी संस्थामा केही हुँदैन। अनि बचत तथा ऋणभन्दा बाहेक जसले बेच्नुहुन्छ भनेदेखि बेचेको रकम यहाँनिर लेख्ने। वर्षको अन्तमा लिन बाँकी दिन बाँकी जुन अनुसूची 13मा 1 लाखभन्दा माथिको कारोबारहरूको जुन हुन्छ नि हो, त्यो चाहिँ हामीले यहाँनिर लेख्नुपर्छ। ऊ यहाँ 1 लाखभन्दा बढी हुने खर्च यहाँ तलपट्टि आउँछ।
होइन। त्यो यहाँ माथि चाहिँ एकमुष्टमा सुरु मौजात मध्ये खरिद बिक्री लिन बाँकी दिन बाँकी मध्ये 1 लाख वा सोभन्दा कम हुनेहरूको एकमुष्ट चाहिँ यहाँ आउने भयो, 1 लाख अथवा कम हुनेको एकमुष्ट यहाँ आउने भयो। अनि त्योभन्दा बढी 1 लाखभन्दा बढी हुनेको चाहिँ हामीलाई छुट्टै विवरण भर्नुपर्ने हुन्छ। अब यो अग्रिम करकटीको हकमा चाहिँ आर्थिक वर्षमा दाखिला भएको अग्रिम करकटी रकम कति हो, यो आर्थिक वर्षमा कति करकटी रकम टिडिएस गऱ्यौँ हामीले, अनि यो आर्थिक वर्षमा करकटी भयो तर दाखिला गर्न चाहिँ बाँकी भएको रकम कति छ त्यो राख्ने। अनि टिडिएस पेएबल मध्ये आय विवरण पेश गरेको मितिसम्म दाखिला गर्न बाँकी रकम, असार वसन्तसम्म चाहिँ दाखिला गर्न बाँकी रकम चाहिँ यो। अनि असार मसान्तदेखि हामीले यो आजको विवरण जुन भरिरहेको छौँ नि, विवरण भर्दासम्म चाहिँ अझै पनि बाँकी भएको चाहिँ यो राख्ने, सेभ गर्ने। यो नभरिकन चाहिँ अगाडि बढ्न दिँदैन है, यो चाहिँ कम्पलसरी भर्नुपर्ने हुन्छ। भर्न चाहिँ 0 0 राख्ने, अगाडि बढ्न दिन्छ, केही छैन, यसको ट्र्याकिङ सिस्टम केही पनि छैन। अब वार्षिक रु 1 करोडभन्दा बढीको कर्मचारी खर्च तलब ज्याला भुक्तानी भएको छ भने यो लेख्ने, 1 करोडभन्दा माथि छ भने, 1 करोडभन्दा माथि कर्मचारीहरूको ज्याला खर्चमा भएको छ भने मात्रै राख्ने, नत्र परेन, सेभ गर्ने। अनि त्यसभन्दा पछाडि यो चाहिँ अडिटको लागि भनेर बनाएको हो होइन, मिसम्याच पर्छ कि पर्दैन भनेर लागि बनाएको हो। यसमा आय विवरण अनुसारको दाखिल रकम यहाँ आएको हुन्छ, वित्तीय विवरण अनुसारको दाबी रकम यहाँ आएको हुन्छ, यसको जुन फरक भनेको हुन्छ फरक यहाँ आएको हुन्छ, यसको खासै इम्प्याक्ट केही परेको हुँदैन। तपाईँको आय विवरण अनुसारको आफै आइरहेको हुन्छ, वित्तीय विवरण अनुसारको चाहिँ हामीले भर्न पर्ने हुन्छ। अनि यसको जुन फरक रकम आएको हुन्छ, यो फरक यो चाहिँ अडिट यो माथिको चेक गर्नको लागि यो अनुसूची 13 र अनुसूची 5लाई ट्रायल गर्नको लागि भनेर बनाएको हो यो। यो अहिले फुल्ली फङ्सन भइसकेको छैन, यसलाई सेभ चाहिँ गरेर जानुहोस्। भनेको यता जुन फरक देखिएको हुन्छ त्यो फरकलाई चाहिँ यो फरक साँच्चीकै फरक बनाएर जानुहोस्। यसबाट के क्यालकुलेसन हुन्छ भन्दा डिफर्ड ट्याक्सका कुराहरू क्यालकुलेसन गर्न चाहिँ सहज हुनसक्छ। डिफर्ड ट्याक्स भनेको त हाम्रो के हो, वित्तीय विवरण र आय विवरण अनुसारको फरकको आधारमा डिफर्ड ट्याक्स आउने हो होइन त। त्यो कुराहरूको क्यालकुलेसनको लागि यो हुनसक्छ, तर यसको फुल्ली फङ्सनिङ भइसकेको छैन अहिलेसम्म है त। भनेको आय विवरण अनुसारको आफै आउँछ, चेन्ज गर्न हामीले सक्दैनौँ। वित्तीय विवरण अनुसारको चाहिँ हामीले भर्न पर्ने हुन्छ हेरेर। यहाँ अटो फ्रम एनएक्स 10 भनेर भनेको छ होइन, यो चाहिँ सबै एनएक्स के अरे एनएक्स 5बाट आफै आउने भयो। सेभ गर्ने भयौँ। अनि त्यसभन्दा पछाडि सुरु मौजदात खरिद बिक्री लिन बाँकी दिन बाँकी मध्ये कुनै रकम रु 1 लाखभन्दा बढी हुनेहरूको विवरण 1 लाखभन्दा बढी यदि छ भनेदेखि चाहिँ हामीले यो विवरण भर्न सक्छौँ, भर्नुपर्ने हुन्छ। यहाँ एड गरेर प्यान नम्बर राख्ने, अनि व्यवसायको नाम आफै आउँछ। अनि यो वर्षको सुरुको लिन बाँकी दिन बाँकी रकम के छ होइन, सुरुको लिन बाँकी हो भने प्लसमा आउने भयो, दिन बाँकी हो भनेदेखि माइनसमा आउने भयो हो। अनि अब हामीले के खरिद गऱ्यौँ, पुँजीगत सेवा खरिद गऱ्यौँ, अन्य सेवा खरिद गऱ्यौँ। जस्तो उदाहरणको लागि हामीले सफ्टवेयर किनेका छौँ हो, सफ्टवेयर किन्यौँ हामीले 1,50,000को, 1 लाखभन्दा माथिको त हामीले अनिवार्य रूपमा चाहिँ यसमा भर्न पर्ने भयो। 1 लाखभन्दा माथिको कारोबारमा अनिवार्य रूपमा भर्न पर्यो। 1 लाखभन्दा माथिको कारोबार भन्नाले एउटै व्यक्ति अथवा निकायसँग एक आर्थिक वर्षभरिमा 1 लाख अथवा सोभन्दा बढी खरिद अथवा बिक्री हुन्छ अथवा 1 लाख अथवा सोभन्दा बढी लिन बाँकी अथवा दिन बाँकी हुन्छ भनेको चाहिँ यो के भन्छ हाम्रो बचत र ऋणभन्दा बाहेक है, फेरि बचत र ऋण पनि सबै लेख्न थाल्नु होला। बचत र ऋणभन्दा बाहेक लिन बाँकी दिन बाँकी 1 लाखभन्दा बढी हुन्छ, खरिद अथवा बिक्री 1 लाखभन्दा बढी हुन्छ भने चाहिँ हामीले यहाँ लेख्नु पर्यो, नत्र भने लेख्नु परेन। नत्र भने के गर्ने, यहाँ टिक गरिदिने। कुनै पनि व्यक्ति अथवा संस्थासँग आर्थिक वर्षभरिमा रु 1 लाखभन्दा बढीको कारोबार छैन भनेर टिक लगाइदिइसके पछाडि सकियो। अब फेरि सकियो भन्ने हामी चुप लगाएर बसौँला हो। जस्तो हाम्रो नमुना बचत तथा ऋण सहकारी संस्था होइन, जस्तो हाम्रो नमुना बचत तथा ऋण सहकारी संस्थाले चाहिँ एउटा होटेलमा बसेर कार्यक्रम गरेका थियौँ। हामी पोखरा घुम्न गएको थियौँ। पोखरा घुम्न जाँदाखेरि पोखरा रोयल होटल प्रालीमा चाहिँ हामीले एउटा कार्यक्रम गऱ्यौँ। 3 दिनको स्ट्राटेजिक बिजनेस प्लान बनाउने कार्यक्रम गऱ्यौँ। त्यो स्ट्राटेजिक बिजनेस प्लान बनाउँदाखेरि चाहिँ हाम्रो 2 लाख रुपियाँ खर्च भएको रहेछ। अब पोखरा रोयल होटलले त यो अनुसूची 13 उसले पनि भर्न पर्ने हुन्छ। उसले अनुसूची 13 भर्दाखेरि चाहिँ हामीलाई 2,30,000 रुपियाँको सेल्स गरेको यहाँ रिपोर्ट दिन्छ, लेख्छ। उसले 2,30,000 रुपियाँको सेल्स गरेको रिपोर्ट लेख्छ। अनि हामीले चाहिँ यहाँ लेखेनौँ, हेर्नुहोस् है, हामीले चाहिँ यहाँ पर्चेस गरेको कुरा लेखेनौँ, खरिद गरेको कुरा लेखेनौँ, सेवा खरिदमा अन्य सेवा खरिदमा लेखेनौँ भने अब के हुन्छ भने त्यो भनेको चाहिँ के हो त भन्दा त्यो भनेको चाहिँ मिसम्याच हो। हेर्नुहोस् है, त्यो भनेको चाहिँ मिसम्याच हो। उसले खर्च, उसले आम्दानी लेख्यो, उसले चाहिँ सेल्स लेख्यो, हामीले चाहिँ खर्च लेखेनौँ। त्यो अवस्थामा चाहिँ के पर्छ त अब भन्दा मिसम्याच पर्छ। मिसम्याच परेको अवस्थामा चाहिँ 100% सम्म जरिवाना छ के।
त्यही भएर अनुसूची 13 हामीले एकदमै यो पार्ट चाहिँ केयरफुल भएर भन्नुपर्छ। माथिकोमा समस्या छैन, जे गरे नि होइन, यसमा त यसको आधारमा केही पनि हुँदैन, तर यो तलको एकदमै कन्डिसन क्रिटिकल छ। यो चाहिँ यहाँहरूले अनिवार्य रूपमा भर्नुपर्छ। यदि 1 लाखभन्दा बढीको कारोबार कुनै एउटा निश्चित एउटा व्यक्तिसँग एक आर्थिक वर्षभरिमा पटक पटक गरेर पनि है, एकै पटक अथवा पटक पटक गरेर पनि 1 लाखभन्दा बढीको कारोबार भएको छ, लिने अथवा दिने छ होइन, अनि प्यान नम्बरवाला मान्छे निकाय हो र उसले चाहिँ फाइलिङ गर्छ भने हामीले पनि गर्नुपर्छ, नत्र भने मिसम्याच पर्छ। मिसम्याच पर्ने भनेको चाहिँ यही ठाउँबाट हो। अब यसको यहाँ टोटल आउँछ, यसको टोटलसँग अब हाम्रो योभन्दा माथिको जुन सुरुको थियो नि, यो सुरुको भनेको चाहिँ 1 लाखभन्दा मुनिहरूको जम्मा गर्ने हो, अनि 1 लाखभन्दा माथिको जतिको त सबैको इन्डिभिजुअल हुने भयो। अब यो पनि हामीले के गर्न सक्छौँ त, यो पनि हामीले एक्सेल यहाँ स्याम्पल पनि लेखेर स्याम्पल पनि राखिदिएर रहेछ। ल ल, यसरी चाहिँ हामीले स्याम्पल डाउनलोड गरेर यो स्याम्पलमा भरेर अपलोड पनि गर्न सक्छौँ। यो स्याम्पलमा भरेको विवरणलाई हामीले यहाँनिर अपलोड पनि गर्न सक्छौँ, यसरी अपलोड पनि गर्न सक्छौँ। अब यहाँ त यहाँनिर अपलोड भएन होइन, जस यो साइट नै होइन अपलोड गर्ने, कसरी अपलोड हुन्थ्यो त, जस अपलोड पनि गर्न सक्छौँ। यसै गरी स्याम्पल भ्यू स्याम्पल गर्ने, भ्यू स्याम्पलमा क्लिक गरेर यो जुन फाइल खोल्ने, यो फाइल खोलेर हाम्रो विवरणहरू भर्ने। हाम्रो विवरण भनेको चाहिँ प्यान नम्बर अनि त्यसभन्दा पछाडि ट्रेड नेम राखे पनि हुन्छ नराखे पनि हुन्छ, किनभने आफै आइहाल्छ। ओपनिङ ब्यालेन्स के थियो, अनि हामीले सर्भिस पर्चेज गऱ्यौँ कि, ओपनिङ ब्यालेन्समा चाहिँ हामीले के भनेको छौँ हेर्नुहोस् त, यहाँबाट पनि अलिकति हामीले हेर्नुपर्ने हुन्छ। वर्षको सुरुमा लिन बाँकी दिन बाँकी, लिन बाँकी छ भने प्लस, दिन बाँकी छ भने माइनस, लिन बाँकी छ भने प्लस, दिन बाँकी छ भने माइनसमा, अनि त्यसभन्दा पछाडि सर्भिस पर्चेज गरेको हो कि सर्भिस पर्चेज क्यापिटल गरेको हो कि, क्यापिटल अब हाम्रो सहकारी संस्थाहरूले हाम्रो संस्थाको लागि प्रयोग गर्नको लागि बनाएको किनेको हो अथवा भनेदेखि क्यापिटल भने हो, तर सबै प्रायः जसो चाहिँ अब सर्भिस पर्चेज अदर्स नै हुन्छ, क्यापिटल त के नै पो हुन्छ र होइन। जस्तो उदाहरणको लागि चाहिँ हामीले सफ्टवेयर किनेका छौँ भने त सर्भिस भयो नि होइन, सफ्टवेयर किनेका छौँ भने सर्भिस भयो, तर त्यो चाहिँ क्यापिटल नेचरको भयो नि त हो, त्यो चाहिँ हामीले यहाँ लेख्न सक्ने भयौँ। अनि गुड्स पर्चेज क्यापिटल भनेको चाहिँ जस्तो हाम्रो भल्ट किन्यौँ, हामीले गाडी किन्यौँ, हामीले मोटरसाइकल किन्यौँ, गुड्स पर्चेज क्यापिटल आयो। अनि गुड्स पर्चेज अदर्स भनेको चाहिँ बेच्नको लागि किनेको कि ट्रेडिङको लागि किनेकोलाई चाहिँ हामी गुड्स पर्चेज अदर अन्तर्गत राख्छौँ। सर्भिस सेल्स हामी आफैले सर्भिस सेल्स गरेका छौँ कसैलाई 1 लाखभन्दा माथिको, गुड्स सेल्स हामी आफैले 1 लाखभन्दा माथिको गुड्स सेल्स गरेका छौँ भने त्यस्तो रकमहरू चाहिँ हामी यहाँ राख्छौँ। क्लोजिङ ब्यालेन्समा पनि हाम्रो चाहिँ लिन बाँकी दिन बाँकी के हुन्छ र क्लोजिङ ब्यालेन्समा हेर्नुहोस् त, यहाँनिर ठ्याक्कै लिन बाँकी छ भनेदेखि प्लस, दिन बाँकी छ भने माइनस गरेर क्लोजिङ ब्यालेन्स पनि हुन्छ। त्यति छ भरिसके पछाडि हामी सेभ ट्रान्जेक्सन गर्छौँ, ओके गर्छौँ र यति गरिसकेपछि हाम्रो अनुसूची 13 पनि भरियो। अनुसूची 13मा हाम्रो सबैभन्दा क्रिटिकल अलिकति छुट्याइराख्नु भएको, विशेष गरी बचत तथा ऋण सहकारी संस्थाहरूले त्यति ख्याल गर्नुहुन्न, 1 लाखभन्दा माथिको कारोबार गर्ने साथीहरूले पनि त्यति ख्याल गर्नुहुन्न, बहुद्देश्य सहकारी संस्थाहरूले पनि यहाँहरूले यो कुरामा चाहिँ ख्याल गर्नुपर्छ, नत्र भने हामीलाई मिसम्याच पर्न सक्छ। माथिको कुरामा त्यति टेन्सन नलिनुहोस्, यो कुरा चाहिँ अनिवार्य हो है, तलको कुरा चाहिँ अनिवार्य हो। यति गरिसके पछाडि हाम्रो के भयो त, सबै भरिसक्यौँ। हामीले भर्न पर्ने यति हो, यो भर्ने हो हामीले, यो भर्ने हो, यो भर्ने हो र अनुसूची 13 अब त सेभ भएन जस्तो छ होइन, त्यही भएर अपडेट भनेर देखाएन। अनुसूची 13 भर्ने हो। यति भइसकेपछि सबै कुराहरू ठिक छ। फेरि दोहोऱ्याएर हामीले अनुसूची 5 पनि हेर्ने, ठिक छ कि छैन। अनुसूची 5 चाहिँ एकदम केयरफुल हुनुपर्ने भएर दोहोऱ्याएर हेर्ने भनेको। अनुसूची 5 हेरिसके पछाडि हाम्रो अनुसूची 2 फेरि बिग्रिन्छ। अनुसूची 2 भित्र गएर फेरि हामीले चाहिँ अरू केही पनि गर्नु परेन, कर दायित्व गणना गर्नुहोस् भन्ने ठाउँमा क्लिक गर्ने, अनि त्यस पछाडि सेभ गर्ने भन्ने ठाउँमा सेभ गर्नुहोस्। ती सबै सकिसके पछाडि, यो सबै सकिसके पछाडि सब ठिक छ, हामीले अपलोड पनि गरिसकेका छौँ। त्यस पछाडि हामी फाइनलाइज सबमिट गर्ने, हेर्नुहोस् है, फाइनलाइज सबमिट गर्ने। यसरी कन्फर्मेसन एक्सन आउँछ होइन, यस्तो पपअप आउँछ। या के भन्छ भन्दा आय विवरणका अनुसूचीहरूमा भर्नुपर्ने सबै विवरणहरू भर्नुभयो त भनेर सोध्छ फेरि दोहोऱ्याएर। आय विवरणका अनुसूचीहरूमा भर्नुपर्ने सबै विवरणहरू अनिवार्य रूपमा भरेर मात्र आय विवरण सबमिट गर्न हुन अनुरोध छ। जम्मा तिर्नुपर्ने कर यति, जम्मा तिरेको कर रकम यति भनेर अब यहाँ आउँछ। एकपटक सबमिट गरेपछि अर्को पटक विवरण फेरि परिवर्तन गर्न पाइने छैन। के तपाईँ सबमिट गर्न चाहनुहुन्छ? यस। अब तपाईँको फाइनलाइज सक्सेसफुल्ली भयो। यतिन्जेलसम्म यति नगरिकन कर कार्यालयको ढोकाभित्र पुगिसकेको छैन, कर कार्यालयको ढोकामा मात्रै पुग्यो यो अहिले। अब त्यहाँ गएर फाइल खोल्नु भएको छैन। हेर्नुहोस् है, कर कार्यालयको ढोकामा पुग्यो, फाइल चाहिँ खोल्नु भएको छैन। अब फाइल खोल्न चाहिँ के गर्ने त भन्दा अब फाइल खोल्नलाई चाहिँ हामी फेरि जेनरलमा जाने, जेनरलमा गएर ट्याक्स पेयर लगइनमा जाने, ट्याक्स पेयर लगइनमा गएर हाम्रो जुन नम्बर छ त्यो नम्बर राख्ने। यो त सबैले गरिहाल्नुहुन्छ नि सर, किन भनिराखे, ल ठिकै छ। पासवर्ड पनि होइन P37, अनि अर्को के हो यो small S small V capital C, login गर्ने, not now. यहाँ जाने, हेर्नुहोस् त यहाँनिर भेरिफिकेसन भन्ने छ नि, भेरिफिकेसनमा क्लिक गर्ने। अब भेरिफिकेसनमा क्लिक गरेपछि अघि नै जुन हाम्रो सबमिसन नम्बर त हामीले टिपेर राखेका थियौँ नि त होइन, टिपेर राखेका थियौँ, टिपेर राख्नु पर्यो सबमिसन नम्बर, यहाँ सेलेक्ट गर्ने। अब हाम्रो D2 return हो कि इस्टिमेटेड रिटर्नको पनि हामीले यहाँबाट भेरिफाई गर्नु पर्यो। अस्ति जुन इस्टिमेटेड रिटर्न गर्नुभएको थियो रिमा मिस होइन, अनि त्यसभन्दा पछाडि टिडिएसको पनि यहाँहरूले गर्नुभएको थियो, भेरिफाई गर्नुभयो टिडिएसको पनि होइन त। अनि त्यसपछि एकैछिन ल, अनि त्यसपछि चाहिँ D3 return इन्ट्रीमा जाने। यहाँ जुन सबमिसन नम्बर छ नि हो, त्यो सबमिसन नम्बर चाहिँ अब हामीले यहाँ टाइप गर्ने। टाइप गरिसके पछाडि यहाँनिर ट्याब थिच्ने, यहाँ त अब हुँदैन यो होइन। यहाँ ट्याब थिचिसके पछाडि यो भेरिफाई बटन चाहिँ एक्टिभ हुन्छ। हेर्नुहोस् है, यो भेरिफाई बटन एक्टिभ हुन्छ। एक्टिभ भइसके पछाडि भेरिफाईमा क्लिक गरिदिने। अब यहाँ तपाईँले लिस्ट पनि हेर्न सक्नुहुन्छ है, यहाँ तपाईँले लिस्ट पनि हेर्न सक्नुहुन्छ तपाईँको ओरिजिनल साइटमा। यो त ओरिजिनल साइट होइन नि त होइन। ल, सबमिसन नम्बर लेख्ने, ट्याब थिच्ने, ट्याब थिचिसके पछाडि प्रिभ्यू र भेरिफाई बटन एक्टिभ हुन्छ, भेरिफाई गर्ने। तपाईँको ई रिटर्न भेरिफाइड सक्सेसफुल्ली भनेर भन्छ। ई रिटर्न भेरिफाइड सक्सेसफुल्ली भनिसके पछाडि मात्रै चाहिँ तपाईँले अब के गर्ने त भन्दा तपाईँले प्रिन्ट गर्ने, प्रिन्ट गरेर लिएर जाने कर कार्यालय कर छुट्टा प्रमाणपत्र लिनलाई। यति हो, कथा सकियो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हस्, गुड नाइट, शुभरात्रि। अब हामी सोमबार भेट्नेछौँ।